कुराहरू हामी यसमा अलिकति एनालिसिस गरौँ ल। त्यसपछि चाहिँ हाम्रो सिलेबस कतिवटा टाइपको कोर्सहरू छ अथवा सिलेबसमा के के कुराहरू आउँछ हेरौँ ल। त्यसपछि चाहिँ तपाईँहरूलाई म क्युएनए सेसन चाहिँ एउटा तपाईँहरूलाई चाहिँ फ्लोर दिन्छु। तपाईँहरूले भिडियो एडिटिङ सम्बन्धी अथवा फिल्म मेकिङ सम्बन्धी चाहिँ जुनै पनि कुराहरू मलाई सोध्न सक्नुहुन्छ, त्यो चाहिँ क्युएनएमा गरौँ ल। अनि त्यसपछि चाहिँ हामी आजको लागि छुट्यौँ ल। त्यति कुराहरू चाहिँ हामी गर्छौँ। यो टेबल अफ कन्टेन्ट चाहिँ यति नै छ अहिले। अब मैले चाहिँ सुरु गरेँ है। सबैभन्दा पहिला चाहिँ म अलिकति इन्ट्रोडक्सनबाटै जान चाहेँ है। मेरो इन्ट्रोडक्सन, मेरो नाम चाहिँ रमेश बस्नेत। अहिले चाहिँ म आइडिया मिडिया ट्रेनिङ भन्ने ठाउँमा पनि भिडियो एडिटरको रूपमा अथवा भिडियो एडिटिङ इन्स्ट्रक्टरको रूपमा काम गरिरहेको छु। मेरो आफ्नै पनि अहिले स्टार्टअप चाहिँ सुरु भएको छ, युकथा प्रोडक्सन एन्ड एकाडेमी भनेर। त्यहाँनिर पनि मैले चाहिँ नयाँ स्टुडेन्टहरू अथवा चाहिँ जो यो फिल्डमा आउन चाहनुहुन्छ उहाँहरूलाई सपोर्ट गरेर चाहिँ उहाँहरूलाई एडिटिङ सिकाउनेदेखि लिएर अथवा फिल्म मेकिङको अरू धेरै पाटोहरू सिकाउने त्यो पनि गर्छौँ। प्लस हामीले चाहिँ अहिले रियल टाइममा चाहिँ रिल्सहरू क्रिएट गर्ने अथवा चाहिँ प्रोडक्सनको कामहरू गर्ने त्यो पनि हामी गरिरहेको छौँ। मेरो ब्याकग्राउन्ड अलिकति भन्नुपर्दाखेरि चाहिँ म हस्पिटालिटीको स्टुडेन्ट हो। मैले नेपाल कलेज अफ म्यानेजमेन्टबाट हस्पिटालिटी गरेँ। मेरो ग्रेजुएसन भएको अराउन्ड 1 इयर भयो अहिले। त्यसपछि मैले इन्टर्नसिपको सिलसिलामा म विदेश पनि गएँ, म बाहरेनमा गएँ अनि होटलमा मैले काम पनि गरेँ। तर पहिला मलाई इन्ट्रेस्ट चाहिँ यही फिल्डमा पहिल्यैदेखि इन्ट्रेस्ट थियो। अनि त्यसपछि त्यसमा नलेजहरू गेन गर्दै गएँ। यसमा काम गर्दै जाँदाखेरि चाहिँ अनि नेपाल आइसकेपछि म आइडिया मिडिया प्रोडक्सनमा चाहिँ प्रोडक्सन म्यानेजर भएर 7 मन्थ्स जति काम गरेँ। त्यही बेलामा चाहिँ मैले इन्स्ट्रक्टरको रूपमा पनि काम गर्न पाएँ। त्यो गर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि मलाई के फिल भयो भन्दाखेरि सुरुमा चाहिँ मेरो सोच अब इन्स्ट्रक्टर बन्छु भन्ने त्यस्तो थिएन, पढाउनु त मलाई, तर यही फिल्डमा पढाउँछु भन्ने चाहिँ थिएन। अब प्रडक्सनमा चाहिँ म काम गरिरहेको थिएँ प्रडक्सन म्यानेजर भएर पनि। अनि धेरै यङ मान्छेहरूसँग अथवा चाहिँ अहिले हामीले जो स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूसँग भेटिँदै जाँदा, जोडिँदै जाँदा चाहिँ के फिल भयो भन्दाखेरि रियल टाइममा चाहिँ तपाईँलाई ट्रेन्ड्स चाहिँ लिएर ट्रेन्डलाई बुझाएर चाहिँ तपाईँलाई क्लासेस दिने अथवा चाहिँ एकदमै प्र्याक्टिकल क्लासेसहरू गर्ने चाहिँ ठाउँहरू एकदमै कम मात्रामा रहेछ भन्ने चाहिँ बुझियो। अब त्यसमा चाहिँ कतिसम्म थियो भन्दाखेरि कुनै इन्स्टिट्युटले चाहिँ तपाईँलाई 15 दिनसम्म फोटो धुलाउने सिकाउने भन्ने कुराहरू पनि थियो, जुन कुरा चाहिँ त्यति इम्पोर्टेन्ट अथवा त्यत्रो टाइम दिनुपर्ने कुरा होइन, किनभने ट्रेन्ड चाहिँ यस्तो मजाले बढिरहेको छ यो फिल्डमा चाहिँ, त्यसले गर्दाखेरि एकदमै नयाँ कुराहरू क्याचअप गर्नुपर्ने त्यो कुराहरू हुन्छ। अनि त्यो मलाई फिल भइसकेपछि चाहिँ यसरी गरेर चाहिँ हुँदैन। अनि म त्यहाँ हुँदाखेरि सिलेबस पनि अलिकति मैले अपडेट गरेँ, चेन्ज गरेँ, किन भन्दाखेरि 1 मन्थमा पनि धेरै कुराहरू सिक्न सकिन्छ है भन्ने कुरा चाहिँ मलाई लागेको थियो। त्यो मैले बुझाउन पनि सक्थेँ, गराउन सकिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति अपडेट पनि गऱ्यौँ। अनि रिजल्ट ओरिएन्टेड कुराहरू चाहिँ अलिक कम देखियो कि, जस्तै तपाईँहरू जानु, मैले एक ब्याचमा चाहिँ तपाईँको 3टा क्लासेस लिएर आइडिया मिडियामा मात्रै मैले 15जना पढाउँछु होइन, 15-20जना पास आउट हुनुहुन्छ एक मन्थमा, 1 मन्थमा चाहिँ। तर कतिजना चाहिँ आफ्नो तरिकाले अथवा चाहिँ आफू डिपेन्डेन्ट भएर चाहिँ काम गर्न सक्नुहुन्छ अथवा इन्डिपेन्डेन्ट भएर चाहिँ काम गर्न सक्नुहुन्छ, कतिको डेलिभर गर्न सक्नुहुन्छ, कतिको एक्सप्लोर गर्नुभयो त, त्यो कुराहरू चाहिँ त्यो कसले नापिदिने कसले बुझिदिने भन्ने कुरा जस्तो पनि भयो। अनि म आफैले पनि यही मार्केटमा सिकेर हुर्केको मान्छे, त्यही भएर मलाई चाहिँ त्यो कुराहरू चित्त बुझिरहेको थिएन। अनि त्यसपछि त्यही भएर नै मैले एकाडेमी स्टार्ट गर्नुको कारण पनि त्यो भयो। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि एडिटिङ चाहिँ दुई तरिकाले तपाईँहरूले अप्रोच गर्न सक्नुहुन्छ। एउटा क्रिएटिभ पार्ट हुन्छ, एउटा टेक्निकल हुन्छ। जस्तै एक्जाम्पलको लागि तपाईँको एउटा पसल छ, तपाईँले लुगा बेच्नुहुन्छ अथवा चाहिँ तपाईँको चाहिँ एकदम बुटिकको पसल छ भने तपाईँको अहिले फोकस भनेको ब्रान्ड बिल्ड गर्ने हो। तपाईँले चाहिँ त्यो लुगालाई कसरी धेरै मान्छेमा रिच पुऱ्याउने अथवा कसरी सेल गर्ने भन्ने कुराहरू हुन्छ कि। तर सबैजना त्यही माइन्डसेटबाट आउनुहुन्छ त भनेपछि पर्सनलाइज गरिदिनु पनि त जरुरी रहेछ नि त। कति मान्छेलाई चाहिँ के हुन्छ, म एक्सप्लोर गरौँ, जस्तै पेन्टिङमा चाहिँ जसरी हामीले एक्सप्रेस गर्छौँ आफ्नो कुरा, अथवा चाहिँ कोही मान्छेले डान्स गर्नुहुन्छ, कसैले चाहिँ बक्सिङ गर्नुहुन्छ, एक्सप्रेस गर्न लाग्यो नि त मान्छेले त सबैभन्दा पहिला एक्सप्रेस गर्न जरुरी छ नि त। हो, त्यसको लागि पनि एडिटिङ जरुरी हुन्छ कि। त्यही भएर प्रोफेसनल हुनकै लागि मात्रै, प्यासन मात्रै फलो गर्नलाई पनि कहिलेकाहीँ एक्सप्लोर गर्नलाई होइन, आर्टसँग चाहिँ रिलेटेड भएको अथवा आर्टको कुनै न कुनै पक्षमा चाहिँ तपाईँ हुनुभयो भने त्यसको मजा पनि त हुन्छ। जस्तै कलरको कुरा गर्छौँ हामी, म्युजिकको कुरा गर्छौँ एडिटिङमा, अथवा चाहिँ हामी पिक्चरहरूलाई बिल्ड गरेर राखेर कसरी कथा भन्ने कुराहरू गर्छौँ होइन। त्यसले गर्दा यो धेरै कुरा हुन्छ। हो, यही जर्नीहरू अथवा यत्तिकै कुराहरू देख्दै जाँदै गर्दाखेरि चाहिँ मलाई पनि यो फिल्डमा इन्ट्रेस्ट लाग्यो, मैले पनि काम गर्दै गएँ। र अहिले चाहिँ म समरीमा भन्नुपर्दाखेरि चाहिँ म भिडियो एडिटिङ इन्स्ट्रक्टर पनि हो, प्लस म चाहिँ प्रोफेसनल भिडियो एडिटिङ पनि गर्छु। अहिले मेरो बारेमा चाहिँ यति अहिलेलाई। अनि अब आजको सेसनको बारेमा चाहिँ मेरो चाहिँ अन्डरस्ट्यान्डिङ अथवा एक्सपिरियन्स जुन छ, म यो फिल्डमा काम गरिरहँदा, म्यानेजर भएर काम गर्दा अथवा स्टार्टअप ओपन गरिराख्दाखेरि हामी चाहिँ कुन अवस्था छ त नेपालमा, अथवा चाहिँ यसको बुम हुन सक्ने चाहिँ के छ त अथवा चाहिँ हामी कहाँसम्म पुग्न सक्छौँ त भन्ने कुराहरू चाहिँ मैले तपाईँलाई अलिकति बुझाउन सकेँ अथवा चाहिँ हाम्रो सिलेबसको बारेमा अलिकति अपडेट दिन सकेँ भने चाहिँ मलाई चाहिँ यो सेसन एकदमै फ्रुटफुल भयो भन्ने चाहिँ मलाई लाग्ने छ है। त्यो भएर यो सेसनको बारेमा चाहिँ मैले अहिले यति भनेँ। अब पहिला चाहिँ भिडियो एडिटिङको टाइप्सहरू के के छ त? सबैभन्दा पहिला चाहिँ कमर्सियल, किनभने ब्रान्डहरूलाई एकदमै जरुरी, तपाईँहरूले पनि देखिरहनु भयो होला। हामी पहिला एडभर्टिजमेन्टमा चाहिँ एकदमै धेरै लगानी गर्थ्यौँ, टिभी कमर्सियल्सहरू कति कुराहरू आइरहेको हुन्थ्यो होइन। तर आज हेर्नुहोस् त, आज एउटा रिलले नै त्यो कुराहरू चेन्ज गरिदिन सक्छ कि। जस्तै पहिला चाहिँ एड, अब त्यसको लगानी, त्यसमा डिफ्रेन्ट कुराहरू कति धेरै कुराहरू इङ्गेजिङहरू राख्नुपर्ने, अहिले एउटा रिलले चाहिँ चेन्ज गरिदिइरहेको छ कि मार्केट नै हो। त्यही भएर चाहिँ कमर्सियल जस्तै प्रडक्टको हुनसक्छ, तपाईँले मैले लुगाको इक्जाम्पल दिइहालेँ, अथवा चाहिँ तपाईँको रेस्टुरेन्ट छ भने चाहिँ तपाईँहरूले दिने कुराहरू भयो, अथवा इभन तपाईँहरूले अरू पेजेसहरू हेर्नुभयो भने राम्रै सर्भिस डेलिभर गर्ने उस्तै दुईवटा कम्पनी छ भने पनि एउटाले चाहिँ एकदमै सोसियल मिडिया फोकस भइरहेछ, भिडियो कन्टेन्टहरू, फोटो पोस्टर्सहरू एकदम राम्रो राख्छ, हाई क्वालिटी राख्छ भने चाहिँ त्यसमा मान्छेहरूको टर्नओभर पनि हाई हुन्छ, अथवा चाहिँ क्लाइन्ट त्यसमा चाहिँ आउने मान्छेहरू, त्यो सर्भिसहरू लिने मान्छेहरू चाहिँ धेरै कुराहरू हुन्। त्यसले गर्दाखेरि कमर्सियल पार्ट चाहिँ एउटा चाहिँ अब कमर्सियल भिडियो एडिटिङमा रिल्स क्रिएसन, कम्पनी प्रोफाइल्स यस्तो कुराहरू चाहिँ तपाईँहरूले कमर्सियल एडिटिङबाट चाहिँ गर्न सक्नुहुन्छ। अर्को एजुकेसनल, अहिले तपाईँहरूले हेर्नुभयो भने युट्युबमा अथवा चाहिँ इन्स्टाग्राममा पनि 100 डेज रिल्स अथवा चाहिँ 100 डेमा म के के सिकाउँछु त, सर्टेन आफूले जानेको कुराहरू, यस्तो कुराहरू छ। इभन एजुकेसनल इन्स्टिच्युटहरू छ, कन्सल्टेन्सिजहरू छ, उनीहरूलाई पनि के छ त इभेन्ट्सहरू खिच्नुपर्ने हुन्छ, आफूले कुनै नयाँ सर्भिस चाहिँ लन्च गरेको छ भने त्यो कुराहरू देखाउनु पर्ने हुन्छ। यो सबै कुराहरू चाहिँ तपाईँको एजुकेसनल पार्टमा चाहिँ आयो। अब प्रमोसनल कुराहरूमा मैले अघि भने जस्तै नयाँ नयाँ केही सर्भिसेसहरू लन्च गर्नु अथवा चाहिँ तपाईँको रिच पुऱ्याउनु पर्ने छ, अथवा चाहिँ मार्केटमा हामी किन छौँ त, हाम्रो युनिक सेलिङ पोइन्ट के हो त भनेर चाहिँ त्यो कुराहरू अहिले मान्छेहरूले चाहिँ भिडियो हेरेर पनि जज गर्ने एकदमै धेरै यो बढिरहेको छ। किनभने म आफै पनि स्टार्टअप गरिरहँदाखेरि चाहिँ यो कुराहरू मलाई फिल भएको कुराहरू होइन। अर्को चाहिँ यो एजुकेसनल कन्टेन्टहरू भयो, अथवा यसमा चाहिँ कन्टेन्ट क्रिएसनको कुराहरू पनि भयो। जस्तो नेपालको इन्डिया स्टोरी हेर्नुभयो भने अथवा ध्रुव राठीको कन्टेन्टहरू हेर्नुभयो भने मोस्ट चाहिँ त्यो एजुकेसनल पर्पस अथवा इन्फर्मेटिभ भिडियोजहरू हुन्छ होइन, त्यो कुराहरू पनि क्रिएट गर्न सक्यो। अर्को फिल्मको एडिटिङ, अब मलाई चाहिँ सिनेमा अथवा फिल्म चाहिँ हामी जुन फिल्डमा छौँ एडिटिङ अथवा चाहिँ तपाईँहरू आउनु खोजिरहनु भएको छ सिनेमाटोग्राफी, भिडियो एडिटिङ, जुनसुकै फिल्डमा पनि भयौँ भने यो सिनेमाको पिक एउटा चाहिँ मलाई फिल्म एडिटिङ भन्ने लाग्छ। किनभने यसमा अडियोको युज हुन्छ, म्युजिक, साउन्ड इफेक्ट्स, फोलेहरू भयो, टेक्स्टको कुराहरूदेखि लिएर कस्टमको कुराहरू, धेरै कुराहरू त्यसमा एडिटिङ, कटको कुराहरू एकदमै धेरै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि फिल्म एडिटिङ त झन् एकदमै इम्पोर्टेन्ट भइहाल्यो। अब अर्को चाहिँ डकुमेन्ट्री, लास्ट टाइम तपाईँहरूले हेर्ने कथाको चाहिँ एकदम भाइरल भिडियो थाहा पाउनु भयो होला होइन, त्यहाँ प्रकाश दाईको चाहिँ स्टोरी होइन, त्यो डकुमेन्ट्री स्टाइल हो होइन। त्यसमा चाहिँ तपाईँले रियल लाइफको सर्टन कुराहरू चाहिँ लिएर त्यसलाई एडिट गर्नुपर्ने हुन्छ, त्यो फिल दिनुपर्ने हुन्छ। यति धेरै मान्छेहरूले किन हेर्नुभयो त? उहाँ जस्तो उदाहरण धेरै होला, तर भिडियोको अप्रोच के भइदियो भन्दाखेरि एकदमै मान्छेलाई छुने के, त्यो कतिजना चाहिँ माथि गइसक्नुभयो अथवा बुम कतिको भइसक्यो त? छैन नि त। भनेको हाम्रो लागि अपर्च्युनिटी हो, किनभने अब त सबैजनाले रिल्सबाटै हो अथवा चाहिँ भिडियोबाटै हो यो कुराहरू हेर्ने बुझ्ने होइन। त्यसले गर्दाखेरि भिडियो कन्टेन्ट चाहिँ कर्पोरेट अथवा ओभरअल फिल्डमा नै के भयो एकदम बुम भइरहेको छ यो कुरा चाहिँ। अनि अब बिजनेसको लागि मैले भनिहालेँ, अब प्रडक्ट देखाउनै पर्नेछ, सर्भिसहरू देखाउनै पर्नेछ। मान्छेहरूले चाहिँ अहिले एकजना चाहिँ भिडियो बनाएर लोकेसन भिडियो नहालेसम्म चाहिँ मान्छेहरू अप्ठ्यारो भइसक्यो त्यहाँसम्म पुग्नको लागि होइन। अब यो कुराले गर्दाखेरि बिजनेसको लागि पनि चाहिने भयो। अब अर्को क्रिएटिभ फिल्ड, मैले अघि भनिहालेँ म्युजिक भिडियोज, फिल्मसहरू, सर्ट फिल्मसहरू होइन, अथवा चाहिँ कहिलेकाहीँ तपाईँलाई भन्न मन लागेको डकुमेन्ट्री थ्रु होस् अथवा चाहिँ कमर्सियल्स थ्रु होस्, हामीलाई एक्सप्रेस गर्न पनि मन लाग्ने हुन्छ कि। त्यही भएर अरूले चाहिँ भिडियो एडिटिङ मात्रै सिकाउने अथवा ट्रेनिङ अब त्यो बुझाउन गाह्रो हुन्छ भनेर पनि हामीले त्यो लेखेका छौँ। तर हामीले बुझाउने भनेको चाहिँ भिजुअल स्टोरी टेलिङ हो। जस्तै एउटा क्यानभासमा चाहिँ तपाईँले पेन्टिङ देख्नुभयो, एउटा फोटो देख्नुभयो भने सर्टन कुरा फिल गर्नुहुन्छ। भिडियो एडिटले पनि तपाईँलाई चाहिँ त्यही कुराहरू एक्सप्लोर गर्न सिकाउँछ। हामी कलरसँग खेल्छौँ, हामी अडियोसँग खेल्छौँ, म्युजिकसँग खेल्छौँ। त्यसले गर्दाखेरि क्रिएटिभ फिल्डको लागि पनि एकदमै इम्पोर्टेन्ट हुने भयो चाहिँ है। अब यति
मैले थोरै एड गरेँ है। हजुरहरू यदि ग्रुपमा जोइन हुनुभएको छैन भने त्यो ग्रुपको च्याट बक्समा पनि एउटा ग्रुपको लिङ्क राखिदिएको छु, त्यसमा चाहिँ लिङ्क क्लिक गर्नु होला है। भरे हाम्रो इनकेस बिचमा चाहिँ वर्कसपहरू इन भइहाल्यो भने पनि तपाईँहरू त्यहाँबाट लिङ्क चाहिँ पाउनुहुन्छ है त। हस्,
हुन्छ सर, मैले कन्टिन्यू गरेँ है।
हुन्छ।
ल हेर्नुहोस् है, अब भिडियो प्रोडक्सनको प्रोसेस चाहिँ के हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हामीले प्री प्रोडक्सन भन्छौँ कि। प्री प्रोडक्सनमा चाहिँ के हुन्छ, तपाईँको दिमागमा चाहिँ एउटा कन्सेप्ट आउँछ अथवा क्लाइन्टले चाहिँ तपाईँलाई सर्टन स्क्रिप्ट दिनुहुन्छ अथवा चाहिँ अरू कुनै थ्रुबाट चाहिँ तपाईँलाई एउटा युरेका हुन्छ। तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि अब यो कुरा चाहिँ मैले भिडियोमा ल्याउनु पर्छ होला भन्ने लाग्छ।
त्यसको पनि प्रि प्रोडक्सनको पनि अरू प्रोसेस हुन्छ। जस्तै पहिला लेखिन्छ होला, स्क्रिप्ट लेखिन्छ, त्यसलाई सुटिङ स्क्रिप्टमा निकालिन्छ होला, त्यसलाई सर्ट लिस्ट गरिन्छ। त्यसपछि यसरी हेर्नुहोस् त, यो स्टोरी बोर्डिङ खिच्नेलाई सजिलो होस् भनेर चाहिँ यसरी हामीले स्टोरी बोर्डिङहरू पनि क्रिएट गर्न सक्छौँ। यो बनिसकेपछि बल्ल के हुन्छ त भन्दाखेरि भिडियो प्रोडक्सन हुन्छ। तपाईँहरूले सुन्नुभयो लाइट क्यामेरा एक्सन भनेर होइन। अब यसमा चाहिँ के हुन्छ त, त्यो लेखिएको कुराहरूलाई अथवा त्यो पिक्चरमा भएको कुरालाई चाहिँ अब उतार्नु पर्यो, भिजुअल्ली चाहिँ त्यो कुरालाई उतार्नु पर्यो। अब यहाँनिर आउँछ सुटिङको सबै कामहरू, अडियो रेकर्ड गर्ने, भिडियोहरू रेकर्ड गर्ने, क्यामेरा, लेन्सेस सबै कुराहरू चाहिँ यहाँनिर आउने भयो। यो चाहिँ क्याप्चर गर्ने टाइम चाहिँ यसमा भयो। त्यसपछि बल्ल हामीमा के हुन्छ, यो भिडियो प्रोडक्सनको process, end process, post production भनेर हुन्छ। अब एडिटरको काम सुरु भयो, भिडियोलाई कम्पाइल गर्ने, अर्गनाइज गर्ने, त्यसपछि त्यसलाई काट्ने, त्यसलाई चाहिँ कलर गर्ने, त्यसलाई एउटा फिल दिने। तपाईँहरूले याद गर्नुभयो होला, एउटा सेम भिडियोमा डिफ्रेन्ट दुइटा अडियो, एउटा स्याड म्युजिक, एउटा चाहिँ ह्याप्पी म्युजिक राख्नुभयो भने कति धेरै त्यसले फिल चेन्ज गर्छ नि होइन। हो, त्यति धेरै पावर हुन्छ कि एउटा एडिटरमा चाहिँ, अथवा चाहिँ कट गरेको तरिकाले चाहिँ तपाईँले के भन्न खोजेको भन्ने कुराहरू चाहिँ त्यति धेरै इम्पोर्टेन्ट कुराहरू हुन्छ। अब यहाँनिर चाहिँ मैले तपाईँहरूको अगाडि तिनवटा सफ्टवेयर राखेको छु। प्रिमियर प्रो एकदमै इन्डस्ट्रीमा चाहिँ अहिले चलिरहेको अथवा चाहिँ पहिलेदेखि चल्दै आएको, अनि अहिले चाहिँ तपाईँहरूले मार्केटमा अलिकति सुनिराख्नु भएको दाभिन्ची रेजल्भ भनेर होइन। अब धेरैजनाले चाहिँ यो सिकाउन हिचकिचाउँछ अथवा चाहिँ यसको ट्रेन्ड के होला, कहिलेसम्म होला भन्ने कुराहरू छ। अब तर यसमा कलरको लागि चाहिँ एकदमै हामीले कन्टेन्टको लागि युज गरेर आउँछौँ। म पनि कलरको लागि चाहिँ एकदमै यो दाभिन्ची चाहिँ रुचाउँछु। अर्को कुरा चाहिँ आफ्टर इफेक्ट्स छ, जसले चाहिँ मोसन ग्राफिक्स गर्न खोजिरहनु भएको छ, कम्पोजिटिङहरू गर्न खोजिरहनु भएको छ, उहाँहरूको लागि के छ त आफ्टर इफेक्ट्स भनेर पनि छ। यो चाहिँ पोस्ट प्रोडक्सनको पार्टहरू हुने भयो यसमा चाहिँ। अब त्यही भएर एडिटर भनेको चाहिँ यस्तो क्रिएटिभ हो जसले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि एउटा मान्छेले सोचेको भिजनलाई चाहिँ एन्डमा गएर चाहिँ त्यो कुरा चाहिँ प्रस्तुत गरिदिने, कलर थ्रु, लाइट थ्रु, अथवा चाहिँ तपाईँले त्यसमा दिने टेक्स्टको थ्रु, मोसन ग्राफिक्सको थ्रु चाहिँ तपाईँहरूले त्यो कुराहरू चाहिँ दिन सक्नुहुन्छ।
Reddening and puffiness of eyes, unclear vision, त्यसपछि इम्पेयर के थियो?
एक्सक्युज मी, एकचोटि त्यो अडियो चाहिँ
Impair memory and concentration, unhappy in daily life, abnormal and defective child.
sir एकचोटि त्यो mute गरिदिनु त। Hello Smriti.
हजुरले म्युट हान्दैन न।
अब यसमा चाहिँ पोस्ट प्रोडक्सनको कुराहरू भइहाल्यो होइन। अब त्यही भएर चाहिँ डिसिजन मेकर पनि हो भिडियो एडिटर भनेको चाहिँ, एउटा क्रिएटिभ अथवा चाहिँ एउटा डिसिजन मेकर पनि हो। उहाँले चाहिँ के गर्नुहुन्छ, डिरेक्टरको अथवा क्लाइन्टको कुरा सुनेर चाहिँ त्यसलाई एन्ड रिजल्ट कस्तो बनाउने अथवा त्यसमा कलर के राख्ने, त्यसलाई चाहिँ एउटा हररको फिल दिने हो कि अथवा नर्मल फिल दिने हो कि अथवा भ्लगको एडिट हो कि, तपाईँले कट कति अनुसार राख्ने, बिट म्युजिकको कुराहरू, यो सबै कुराहरू चाहिँ तपाईँको हातमा चाहिँ त्यो डिसिजनहरू हुन्छ। त्यही भएर तपाईँ डिसिजन मेकर हो, तपाईँ एउटा क्रिएटिभ हो। त्यही भएर चाहिँ भिडियो एडिटर एकदमै इम्पोर्टेन्ट रोल यो भिडियो प्रोडक्सनको प्रोसेसमा चाहिँ है। अब यसपछि चाहिँ जब मार्केटको कुरा गरौँ। अब म आफैले चाहिँ म्यानेजर भएर काम गर्दादेखि नै मैले याद गरेको, म धेरै ठाउँहरूमा पनि जान्छु बुझ्नको लागि के कस्तो भइरहेछ भनेर। म शारदा प्रोडक्सन, आइसरेन, अनरेजिस्टर्ड हुँदै चाहिँ डिफ्रेन्ट ठाउँहरूमा चाहिँ गएर सर्टेन कुराहरू सर्टेन टाइममा चाहिँ बुझिरहेको हुन्छु। लास्ट टाइम मैले बुझ्दाखेरि चाहिँ अहिले चाहिँ नेपालमा धेरै जस्तो बिजनेसहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि महिनाको 12वटा रिल राख्नुहुन्छ, 4 हप्तामा होइन, 3-3वटा गरेर चाहिँ उहाँहरूले 12वटा रिल राख्नुहुन्छ। एउटा रिलको चाहिँ कति हुन्छ ड्युरेसन भन्दाखेरि 30देखि 35 सेकेन्ड्स हुन्छ होइन। अब यदि आइफोन 14ले खिच्नु भएको छ अथवा त्योभन्दा माथिको लेभलकोले खिच्नु भएको छ भने चाहिँ तपाईँको 18,000देखि तपाईँलाई चाहिँ मार्केट पे गर्न रेडी रहेछ होइन। त्यही कुरा तपाईँले क्यामेराले गर्दै हुनुहुन्छ भने 25,000भन्दा माथि रहेछ। यो चाहिँ मैले आफ्नो मार्केट रिसर्चबाट एभरेजमा त्यो हुन जान्छ। सर्टेन ठाउँहरूमा तपाईँले आफ्नो बार्गेनिङ पावर पनि यसमा काम लाग्ला, अथवा चाहिँ तपाईँ कोसँग काम गर्दै हुनुहुन्छ, कतिको ठुलो बिजनेससँग काम गर्दै हुनुहुन्छ, त्यसले पनि म्याटर गर्ला यसमा चाहिँ। हो, त्यसले गर्दाखेरि चाहिँ एकदमै बुम हुन सक्ने मार्केट हो। अझै हामीले अहिले पनि डिफ्रेन्ट क्लोदिङ ब्रान्ड अनि त्यसपछि कन्सल्टेन्सिजहरू, एजुकेसनल इन्स्टिट्युटहरूसँग काम गरिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ एउटा लोकप्रियता चाहिँ एकदम बढ्दो छ क्या यसको चाहिँ। त्यसले गर्दाखेरि अब यहाँ पनि हेर्न सक्नुहुन्छ, जब मार्केटमा हेर्नुहोस् त, मेरो जबमा चाहिँ एडिटरलाई चाहिँ 25,000देखि 40,000को स्यालेरी सहित बोनसेस अनि मिलको कुराहरू उल्लेख गरेको छ मेरो जबमा होइन। अपवर्कमा हेर्नुभयो भने 8300 video editing jobs, open video editing जब्सहरू चाहिँ तपाईँहरूले लिइरहनु, कतिजना मान्छेहरूले चाहिँ योबाट बेनिफिट पनि लिनुभएको छ अपवर्कबाट होइन। उहाँहरूले यसमा चाहिँ भएर काम गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँ कुनै अर्गनाइजेसनसँग आबद्ध भएर पनि काम गर्न सक्नुहुन्छ। मैले चाहिँ आजभोलि इन्स्टाग्राममा एकदम धेरै रिल्सहरू अथवा चाहिँ पोस्टरहरू देखिरहेको हुन्छु, हायरिङ भिडियो एडिटर अथवा चाहिँ क्रिएटिभ भिडियो एडिटर भनेर चाहिँ सर्टेन त्यो देखिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ हामीले यत्तिकै नर्मल्ली हेर्दाखेरि पनि यसको माग चाहिँ अथवा डिमान्ड चाहिँ एकदम बढिरहेको हो कि अथवा बढिरहेकै छ भनेर यो डेटाले पनि तपाईँहरूलाई देखाइसकेको छ यहाँनिर होइन। अब लिङ्कडिनमा चाहिँ एकदमै एडिटरको फ्लोहरू त्यहाँ पनि देख्न सक्नुहुन्छ, कुमारी जबमा होइन। अब योभन्दा बाहेक पनि अब म आफै चाहिँ रियलमा अथवा चाहिँ फिजिकल धेरै कामहरू अर्गनाइजेसनसँग आबद्ध भएर काम गर्ने भएर यसमा चाहिँ राम्रो एउटा अपर्च्युनिटी चाहिँ छ। अझ अलिकति फार साइटेड भएर आउनुभयो भने त अझ धेरै तपाईँहरूले मार्केट अपर्च्युनिटीहरू चाहिँ देख्न सक्नुहुन्छ यसमा चाहिँ। अब हाम्रो क्लासेसहरू रन हुने यो कुराहरूमा चाहिँ म तपाईँलाई हाम्रो थोरै टेस्टिमोनियलहरू देखाउन चाहेँ। अब अडियोको चाहिँ तपाईँहरूले सुन्न सक्नुहुन्छ कि हुँदैन, म तपाईँहरूलाई मैले क्लासेस गराउँदाखेरिको त्यो रिभ्युजहरू चाहिँ सर्टन देखाउँछु तपाईँलाई। अहिले यो मैले सेयरिङ स्टप गरेँ, म चाहिँ तपाईँहरूलाई एउटा एन्टायर स्क्रिन चाहिँ सेयर गर्छु। यहाँनिर हेर्नुभयो भने यो चाहिँ मेरो भिडियो एडिटिङ क्लास, मैले नम्बरहरू चाहिँ यसरी यो लुकाइदिएको छु किनभने अर्को प्राइभेसी चाहिँ त्यो नगरौँ भनेर। यहाँनिर चाहिँ अब उहाँ सरहरू चाहिँ आफ्नो फिल्डमा काम गरेर चाहिँ एउटा हुन्छ नि रिटायरमेन्टको टाइमसम्म पुगिसकेपछि त्यसपछि पनि आफ्नो एउटा इच्छालाई चाहिँ पुरा गर्न आउनुभएको सरहरू हुनुहुन्छ। उहाँले चाहिँ मलाई गुड विसेसहरू लेख्नु भएको थियो होइन। अब थोरै मात्रै देखाउँछ, अब यसमा चाहिँ अब यति धेरै ग्रुप्सहरू छ, अब सबै खोतलिरहने कुरा पनि भएन अहिले। अनि यो पनि मेरो स्टुडेन्टहरूबाट आएको कुराहरू भयो, यो कुराहरू पनि तपाईँहरूले यो पनि देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ इन्टर्नसिपहरू लगाइदिँदा उहाँले चाहिँ थिटा प्रोडक्सनमा गर्नुभएको थियो, अनि मैले चाहिँ उहाँको लागि त्यो कल गरिदिइसकेपछि चाहिँ उहाँले मलाई thank you message चाहिँ पठाउनु भएको थियो यसरी होइन। अब योभन्दा बाहेकको चाहिँ तपाईँहरूले अरू हेर्नुभयो भने जस्तै अहिले उहाँ चाहिँ मेरो हाम्रो चाहिँ यो कथामा अडियो त सुन्नुहुन्छ कि हुँदैन होला तपाईँहरूले, थोरै चाहिँ मैले देखाएँ। उहाँ भाइ चाहिँ अहिले इन्टर्नसिप गर्दै हुनुहुन्छ हामीसँगै। तपाईँहरूलाई ठिकै छ, तपाईँलाई यो रेफरेन्सेसहरू अथवा चाहिँ त्यो कुराहरू चाहियो भने म हजुरलाई सेन्ड पनि गरौँला है त। अब अहिलेको लागि मैले तपाईँलाई टेस्टिमोनियलको कुराहरू भने सर्टेन कुराहरू तपाईँहरूलाई देखाएँ। अलिक चाँडो चाँडो मैले बन्द गरेँ जस्तो लाग्यो भने तपाईँहरूलाई पछि पर्सनल्ली मलाई चाहिँ वाट्सएप गर्नु पनि सक्नुहुन्छ, सरले मिलाइदिनु होला त्यो कुराहरू होइन। अब के गरौँ, हामी पहिला लाइभ डेमोमा जानुभन्दा अगाडि चाहिँ हाम्रो कामहरू चाहिँ म तपाईँहरूलाई थोरै देखाउँछु होइन। मेरो स्क्रिन सेयर भइरहेछ है, यो गरेँ, एन्टायर स्क्रिन गरौँ अहिले। मैले तपाईँहरूको लागि चाहिँ थोरै भिडियोहरू हामीले एडिट गरेको कुराहरू चाहिँ यहाँनिर राखेको छु, यो कुराहरू तपाईँहरूले हेर्नु होला। अनि त्यसपछि चाहिँ हामी अरूमा जाउँला। जस्तै अहिलेलाई एउटा चाहिँ मैले तपाईँलाई सर्टन कुनै कुनै चाहिँ एकदम लामो भिडियोहरू छ, त्यो चाहिँ मैले तपाईँहरूलाई कटाएर नै देखाउँछु है। अनि त्यसपछि सर्टन कुराहरू चाहिँ अब पुरै देखाउन सकेँ होला है। यसमा चाहिँ एउटा चाहिँ टक सोको देखाएँ तपाईँहरूलाई। अब उहाँहरू चाहिँ थिएटर आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अब त्यतिखेर नाटक एउटा रिलिज भएको थियो, तपाईँले युट्युबमा पनि यो कुराहरू हेर्न सक्नुहुन्छ, एक थिएटर नेपाल भनेर होइन, भर्खरै स्टार्ट गर्नुभएको थिएटर छ। उहाँहरूको चाहिँ टक सोको अलिकति झलकहरू हाइलाइट्स मात्रै मैले तपाईँहरूलाई देखाएँ है त।
हजुरले हेडसेट सर ऊ गर्नु न, अफ गर्नु न हजुरको, त्यो भयो भने सायद आउँछ चाहिँ त्यो चाहिँ।
हेडसेट अफ गर्नु, मेरो फेरि पिसीमा छ सर, अनि अर्को डिभाइस, त्यसले गर्दाखेरि अहिले मैले सर देखाएँ, तपाईँले युट्युबहरूमा चेकआउट गर्नु सक्नुहुन्छ।
ए ओके।
म थोरै मात्रै थोरै थोरै कुराहरू देखाउँछु यसमा चाहिँ।
ए हजुरले ब्लुटुथलाई अफ गर्दै जाने हुन्छ केही सेकेन्डलाई चाहिँ,
ए हुन्छ, कनेक्टेड त छैन सर।
त्यो डिस्कनेक्ट हुन्छ। अब ठिक हुन्छ हजुरको, अब चलाइदिनु न। साउन्ड यसको आइरहेको छैन, जस हजुरले स्किप गर्दै जानु होला सर।
हुन्छ हुन्छ सर, म यो हाइलाइट्स मात्रै देखाइहालेँ अनि,
हुन्छ।
किनभने यसपछि एउटा एनिमेसन आउँछ। जसरी यो देख्नुभयो होइन, अब टक सोको पनि अलिकति डिमान्डहरू छ, अनि त्यसपछि यसलाई खिच्ने तरिकाहरू पनि डिफ्रेन्ट हुँदै गएको छ होइन। अब तपाईँलाई मैले थोरै रिल्सहरू देखाएँ, अडियोले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम भयो होला। म पछि तपाईँहरू ग्रुप भयो भने म ग्रुपमा पनि सर्टेन कुराहरू सेन्ड गरिदिउँला, अथवा लिङ्क्सहरू चाहिँ म तपाईँहरूलाई सेन्ड गरिदिउँला।
अब एउटा चाहिँ मैले यहाँनिर यो प्रोमो रिल जस्तो चाहिँ तपाईँहरूलाई एउटा देखाएँ।
सरले एकचोटि यो ब्लुटुथ चाहिँ अफ गर्नुभएको भए सायद आउँथ्यो कि भोइस चाहिँ।
ब्लुटुथ भन्दा पनि सर मेरो वायर कनेक्टेड छ, निकालेर ट्राई गरौँ।
ए त्यो डिस्कनेक्ट गरिदिनु न एकछिनलाई,
यसरी हुन्छ, म ट्राई गरेँ त।
किनकि उहाँ दुई तिनजना सरहरूले म्यासेज पनि गर्नुभएको छ भोइस आएन भनेर। त्यो
सुन्नुभयो अडियो?
छैन सर, छैन।
हजुर प्ले
छैन है, सुनेन। ठिकै छ, म यो चाहिँ तपाईँहरूको ग्रुपहरूमा पनि सेन्ड गरिदिउँला। यो चाहिँ रिल्सको कुराहरू भयो, किनभने मेरो पिसीमा चाहिँ
हुन त भिडियोमा अब नर्मली भनेको एनिमेटेडहरू कुराहरू नै हेर्ने कुरा हो भोइस भन्दा पनि, तर त्यो अलिकति सुन्दा चाहिँ रमाइलो हुन्थ्यो भन्ने कुरा हो त्यो कुरा।
हो त्यो कुराहरू चाहिँ मेजर कुराहरू हुन्थ्यो, त्यो हुन्थ्यो। अब त्यो चाहिँ अहिलेसम्म भएन है। अब यो चाहिँ रियल इस्टेटको भयो अलिकति, यसको अलिकति देखाएँ तपाईँहरूलाई है, अडियो नहुँदाखेरि फेरि अलिकति बोरिङ हुनसक्छ। यो चाहिँ म्युजिक भिडियोको भयो है। यो चाहिँ तपाईँहरूले युट्युबमा काभ्रे भनेर खोज्नुभयो भने चाहिँ यो ऱ्याप भिडियो चाहिँ मैले थोरै देखाएँ। यो कुरा चाहिँ तपाईँले गएर हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ एउटा प्र्याक्टिस सेसनको प्रोमो भिडियो थियो, यो कुराहरू छ। अनि कम्पनी प्रोफाइलहरू एकदमै अब कहिलेकाहीँ चाहिँ इन्भेस्टरको लागि चाहिने कुराहरू छ। अब यसमा चाहिँ ड्रोन सर्ट, भोइस ओभरको कुराहरू हुन्छ होइन। यो चाहिँ इन्भेस्टरको लागि कुराहरू भयो, यो कुराहरू थियो होइन। ल ठिकै छ, यो भिडियोहरूमा चाहिँ तपाईँहरूले अडियोहरू चाहिँ सुन्नु भएको छैन भने पछि ग्रुपमा चाहिँ म तपाईँहरूलाई सर्टेन भिडियोजहरू चाहिँ सेन्ड गरिदिउँ तपाईँहरूलाई, अथवा लिङ्कहरू पनि म तपाईँहरूलाई प्रोभाइड गरिदिउँला यसमा चाहिँ है। अब डेमोतिर लागौँ त के छ? ठिक छ सर, डेमोतिर लागौँ है।
हुन्छ सर, हुन्छ हुन्छ सर। हजुर
यसरी धेरै कुराहरू हामीले गर्न सक्छौँ होइन, तर म तपाईँहरूसँग चाहिँ एकदम हाम्रो चाहिँ एकदमै टाइम पनि कम भएको भएर अनि एकदमै बेसिक स्टार्ट भएको भएर चाहिँ म धेरै कुराहरू तपाईँहरूलाई चाहिँ एकदमै डेप्थमा सर्टेन कुराहरू चाहिँ म देखाउन गरौँला। तर अहिले चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्न सकिने कुराहरू चाहिँ के के छ भनेर चाहिँ म यहाँ डेमोभित्र इन्टायर मेरो स्क्रिन सेयर भइरहेछ है।
हजुर भइरहेको छ।
हुन्छ, यहाँनिर चाहिँ मैले एउटा अडियो ल्याएर राखेको छु।
ट्राभलसँग रिलेटेड भिडियो बनाउनलाई। यहाँ चाहिँ भिडियो अब यो मैले कहाँ कहाँबाट लिएँ भनेर म तपाईँहरूलाई अहिले त्यहाँनिर लेखिदिउँ ल वेबसाइटहरू। यहाँनिर चाहिँ यो भिडियोजहरू छ, अनि यहाँनिर चाहिँ मैले यहाँ सिक्वेन्स बनाएको छु। यसलाई चाहिँ अहिले प्रिमियर मैले ओपन गरेँ, प्रिमियर प्रोमा गर्दैछु मैले सर्टेन कुराहरू। अरू सफ्टवेयरहरूको इन्टरफेस पनि म तपाईँहरूलाई देखाउँला है त। सबैभन्दा पहिला चाहिँ मैले यहाँनिर भिडियो चाहिँ ल्याएर राख्छु। अहिले मैले सबै भिडियोहरू चाहिँ यहाँनिर ल्याएर राखेँ। अनि त्यसपछि यसै गरी म यहाँनिर अडियो पनि ल्याएर चाहिँ राख्छु म है। यो अडियो ल्याएर राखेँ। अब म यो अडियोलाई हेरेर, किनभने सबैजना तपाईँहरूसँग ट्राभलको भिडियोहरू त भइहाल्छ, काहीँ न काहीँ घुम्न जानुभयो हुन्छ, मोबाइलमा पनि तपाईँहरूले खिच्नुभयो होला सर्टेन कुराहरू होइन, त्यसलाई लिएर चाहिँ एडिट गर्न सकियोस् भनेर चाहिँ म यहाँनिर तपाईँहरूको चाहिँ यो भिडियोहरू हाल्दैछु है त। सबैभन्दा पहिला तपाईँहरूलाई पनि ग्रुपमा चाहिँ तपाईँहरूलाई मैले सेन्ड गर्न मिल्यो भने यो अडियोहरू भिडियोहरू तपाईँहरूलाई सेन्ड गरिदिउँ ल। अनि यो क्लास हाम्रो रेकर्डेड पनि छ होइन सर? के छ?
हजुर रेकर्डेड छ। हजुरहरूलाई यो त्यो हजुरहरूले त्यो च्याट म्यासेजमा चाहिँ त्यहाँ ग्रुपको लिङ्क पनि छ, त्यसैमा तपाईँहरूलाई चाहिँ पछि सकिसकेपछि चाहिँ हामीले यो युट्युबमै अपलोड गर्दा त्यहीबाट तपाईँहरूले कन्टिन्युसली हेरिराख्न पनि सक्नुहुन्छ।
यो रेकर्ड पनि छ, तपाईँहरूले यो हेरेर चाहिँ तपाईँहरूले फलो गर्दै एडिट गर्नु हुन्छ है त। अब अहिले मैले यो भिडियो ल्याएको छु, अनि त्यसपछि यसलाई मैले के गरेँ त यहाँनिर यो अडियोलाई ल्याएँ। अब यसलाई चाहिँ यसरी राइट क्लिक गर्नुभयो भने साइज फ्रेममा आउने भयो। अब यसलाई चाहिँ मैले के गर्दैछु भन्दाखेरि यो अडियोलाई सुनेर चाहिँ यो भिडियोमा काम गर्दैछु है त। सिम्पल तपाईँहरूले बुझ्नु पऱ्यो भने भिडियो अडियो ल्याएर राख्यौँ, अब यसको माथि चाहिँ हामीले भिडियोहरू स्ट्याक गर्दैछौँ है त। अब तपाईँहरूले चाहिँ यहाँनिर यसरी डब्लु गरिदिनु भयो भने काटिहाल्छ। त्यसपछि फेरि मैले अर्को क्लिप चाहिँ यसमा ल्याएर यो म्युजिकसँग अलिक मिलिरहेको अलिक स्लो जस्तो लाग्ने चाहिँ यसरी ल्याएर यहाँनिर राखिदिएँ है। अब म धेरै टाइम लगाउँदिनँ, त्यही भएर तपाईँहरू चाहिँ एकछिन चाहिँ हेर्नु होला, यो ध्यान दिएर हेर्नु होला। अनि सर्टेन कुरा अरू के के गर्न सकिन्छ त्यो चाहिँ म देखाउँला। यो चाहिँ के हो हाम्रो अब्जेक्टिभ भन्दाखेरि तपाईँहरूले पनि यो कुराहरू हेरेर चाहिँ फलो गर्न सक्नुहोस् भन्ने मात्रै हो। यसलाई ल्याएर चाहिँ मैले यसरी ल्याएर फाइल, किनभने यहाँनिर चाहिँ अब म्युजिक स्लो भइरहेछ, त्यही भएर मैले अलिकति स्लो खालकै भिडियोहरू चाहिँ यसरी ल्याएर राख्दैछु है। यसरी ल्याएर जस्ट स्ट्याक गरिराख्नुभयो भने यसमा चाहिँ छ होइन। डिलिट गर्नलाई चाहिँ मैले यसरी सेलेक्ट गरेर ब्याक स्पेस नै थिचिरहेको छु। तपाईँहरूकोमा डिलिट भनेर छ भने डिलिट राख्नुभयो भने भइहाल्छ है। अब यसपछि यहाँ राखेँ, डब्लुले काटिरहेको छु। अर्को पनि मैले यहाँनिर राखेँ। ल यहाँनिर चाहिँ अब म्युजिक अलिकति फास्ट भएको छ, त्यही भएर म चाहिँ यो कुदेको सर्टहरू चाहिँ म्याक्सिमम् चाहिँ कुदेको सर्टहरू ल्याएर यहाँ राख्दैछु है त। यसरी चाहिँ अब कुन कुन छ तपाईँहरूले सेलेक्ट गरेर यसरी चाहिँ ल्याएर यहाँ राख्न सक्नुहुन्छ। अनि फेरि यसलाई पनि बिट अनुसार ल अहिले चाहिँ मैले यति गरेँ, किनभने तपाईँहरूलाई मेरो मेन अब्जेक्टिभ भनेको काट्न र मैले यहाँनिर भिडियो अडियोहरू राख्न सिकाउने तपाईँहरूलाई होइन। अब यो कुराहरू चाहिँ तपाईँहरूले यसरी हेर्नुभयो भने हो यसरी गर्नुहोस्। अब तपाईँहरूलाई यति भएपछि चाहिँ एउटा टाइटल पनि राख्न मन लाग्ला होइन। अब त्यो टाइटल राख्नलाई चाहिँ इजी छ। यसको लागि चाहिँ मैले सर्टकट की युज गरिनँ, किनभने तपाईँहरूले यहाँनिर आइकनहरू देख्न सक्नुहुन्न। फेरि म यहाँनिर तपाईँलाई माउसले नै गरेर देखाउँछु ल। यो टी लेखेको छ नि, यो चाहिँ टाइप टुल अथवा टेक्स्ट टुल भनेर भन्छ। एकदमै साउन्ड डिस्टर्ब भइरहेछ। एउटा चाहिँ त्यो साउन्ड चाहिँ अलिक एकछिनको लागि अफ गरिदिनु ल, म तपाईँलाई एकैछिनमा टाइम दिन्छु है अन गर्नलाई। यहाँनिर हेर्नुहोस् त, यो टेक्स्टमा चाहिँ तपाईँले यहाँनिर क्लिक गरेर जस्तै मलाई अब भ्याकेसन भनेर लेख्न मन लाग्यो, यसरी चाहिँ तपाईँहरूले भ्याकेसन भनेर चाहिँ यसरी लेखिदिन पनि सक्नुहुने भयो। जस्ट टाइप गरेर यत्तिकै तपाईँले राखिदिनु भयो भने तपाईँको चाहिँ अब स्टार्टिङ चाहिँ यसरी यहाँबाट आउने भयो। अब यसमा हामीले धेरै कुराहरू गर्न सक्छौँ होइन। तपाईँको चाहिँ एकदमै स्टार्टिङ भएर चाहिँ मैले धेरै कुराहरू गरिनँ। अब यसमा चाहिँ तपाईँले यो टेक्स्ट राखिदिइसकेपछि यसरी चाहिँ भिडियो अझै एलिभेट हुने भयो, यसमा अझै इन्ट्रेस्टिङ पर्सपेक्टिभ चाहिँ आउने भयो है त। अब यो चाहिँ तपाईँहरूले गर्नुहुन्छ, यो यहाँसम्म चाहिँ तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। यति भएपछि चाहिँ तपाईँको सर्टेन एउटा लेभलको एउटा बेसिक काम चाहिँ सकिन्छ होइन।
तर म तपाईँहरूलाई अरू के गर्न सकिन्छ त हामीले त्यो कुराहरू, अब यो पनि रेकर्डेड भयो भने तपाईँहरूले फलो गर्न पनि सक्नुहुन्छ है। एडभान्स कुरा हो, तर तपाईँहरूले चाहिँ एकदम मजाले यो भिडियो हेरेर चाहिँ गर्न सक्नुहुन्छ। म त्यो चाहिँ तपाईँहरूलाई एउटा क्रिएट गर्दैछु। अघि नै मैले तपाईँहरूलाई त्यो ऱ्याप भिडियो देखाएको थिएँ नि, मिस्टर भान्जावाला, त्यो काभ्रेवालामा, त्यहाँनिर टिभीभित्र मान्छे देखिरहनु भएको थियो नि होइन, त्यो इफेक्ट चाहिँ म एकचोटि तपाईँहरूलाई यो गरेर देखाउँछु है त। यसलाई मैले सिम्पली यो ग्रिन स्क्रिन भएकोलाई चाहिँ मैले यहाँनिर ल्याएर राखेँ। यो चाहिँ V2 लेखाएको छ, यहाँ V2मा मैले राखिदिएको छु होइन। अब यसलाई अहिले अडियो चाहिएन, सिम्पल के गर्नु होला, यो क्लिपमा क्लिक गर्नु होला। यहाँनिर गइसकेपछि तपाईँको यहाँ इफेक्ट भनेर छ कि, इफेक्ट्समा गएर एउटा मात्रै इफेक्ट, तपाईँहरूले अरू के गर्नु परेन। यसको नाम चाहिँ अल्ट्रा की है त। यो अल्ट्रा की भन्ने चाहिँ तपाईँहरूले यहाँ क्लिक गरेर राख्नुभयो। यहाँनिर एउटा आइड्रपर टुल छ, यहाँ हेर्नुहोस् त, म ठुलो बनाएर देखाउँछु है। यो टुल हेर्नुहोस् त, यहाँनिर एउटा टुल छ, यसलाई क्लिक गर्ने, यो हरियो पार्ट जहाँ छ त्यहाँ गएर क्लिक गरिदिने। ल यो खाली भयो। अब हामीले यसलाई V2मा राखेको थियौँ। तपाईँको प्रोजेक्टमा गएर के गर्नु त, एउटा कुनै भिडियो जस्तै मैले यसलाई ल्याएर चाहिँ यहाँनिर भित्र राखिदिएँ। ल हेर्नुहोस् त, अब यसलाई चाहिँ घटाउने बढाउने गरेर तपाईँहरूले मिलाउनु पनि सक्नुहुने भयो। ल हेर्नुहोस् त, अब यो भिडियो चाहिँ के भयो, टिभीभित्र चाहिँ गएको तपाईँहरूले यसरी इफेक्ट देख्न सक्नुभयो। एउटा यो भयो, यो चाहिँ अब मैले अघि तपाईँहरूलाई ग्रिन स्क्रिनमा गरेको कुरा भयो होइन। अब यो तपाईँहरूले हेर्नुहोस् त, यो एडभान्स कुरा हो, तर अब सिक्दाखेरि त सजिलो छ नि त यो कुराहरू, त्यही भएर एडभान्सको चाहिँ तपाईँहरूले यसरी मजाले यो कामहरू गर्न सक्नुहुन्छ। अथवा चाहिँ अर्को एउटा भिडियो ल्याउँ होइन, तपाईँहरूले चाहिँ एकदमै नेपाली वेडिङहरूमा यताउता भिडियोहरूमा चाहिँ देखिरहनु भएको हुन्छ स्लो मोसन फास्ट मोसनको कुराहरू होइन। अब अहिले हेर्नुहोस् त, अब यो कुरा पनि तपाईँहरूले चाहनुभयो भने यो पनि ट्राई गर्न सक्नुहुन्छ है त। अहिले मैले के गरेँ त, स्टेप बाई स्टेप फलो गर्नु होला, यो चाहिँ अलिकति डिफ्रेन्ट छ है त। यसमा चाहिँ मैले यहाँ राइट क्लिक गरिसकेपछि सो क्लिप की फ्रेम्स भनेर आउँछ, टाइम रिम्यापिङ भनेर यहाँ स्पिडमा आउँछ, यो लाइन आउँछ। अहिले चाहिँ मैले के गरेँ त, यहाँनिर सेग्रिगेट गरेँ होइन, यसो सेग्रिगेट गरेँ। अब फेरि यो टुलमा गएर चाहिँ यो र यो दुईवटा टुलको काम हो, यो पेन टुल र यसको काम हो। यसलाई चाहिँ गएर मैले के गरेँ, यसलाई स्लो गरिदिएँ सिम्पली। ल अरू एडभान्स कुराहरू छ यसमा, अहिले के पनि गरेन। यो पहिल्यै नर्मल थियो, यहाँबाट के भयो त, यो अझ स्लो भयो हेर्नुहोस् त, यहाँदेखि स्लो भयो। अब यसलाई म फास्ट गरिदिन्छु है त, पछाडिकोलाई चाहिँ यहाँ स्लो थियो, अब के भयो, फास्ट भयो फेरि होइन। यसरी चाहिँ तपाईँहरूले एकदम एडभान्स कुराहरू यो चाहिँ अब कतिवटा मैले इन्स्टिट्युटहरू राखेको देखेँ होइन, हलिउड लेभलको स्मुथनिङ भनेर चाहिँ भनेको चाहिँ यही कुराहरू हो। यसमा अब थोरै कामहरू गर्नुभयो भने भइ नै हाल्छ होइन। यो कुरा एउटै क्लिपमा नकाटिकन स्लो फास्ट हामीले यो मजाले गर्न सक्छौँ यो कुराहरू। यो पनि तपाईँहरूको लागि भयो होइन। अब ठिकै छ, अहिले चाहिँ मैले यो कुराहरू देखाएँ। तपाईँलाई अरू केही कुराहरू छ भने Q&A session पनि छ, त्यसमा पनि हामी अलिकति इन्टरेक्ट गर्न चाहिँ सक्छौँ। अहिले चाहिँ अब म फेरि ब्याक भएँ। तपाईँहरूलाई यसमा अरू केही कुराहरू छ भने एकछिनमा फेरि म तपाईँहरूको क्वेसन्सहरू चाहिँ लिन्छु है त। अब फेरि एकचोटि हामी प्रेजेन्टेसनमा जाउँ। ल यसमा चाहिँ अब डेमोको कुराहरू भयो। म अब सरलाई साइबोलेक्स किन भनेर चाहिँ यो कुराहरू अलिकति गरिदिनको लागि म सरलाई चाहिँ बोलाएँ त।
Thank you sir है। सबैभन्दा पहिला चाहिँ सबभन्दा पहिला चाहिँ हजुरहरू सबैजना यहाँ जति पनि पार्टिसिपेट हुनुभएको छ सबैजनालाई चाहिँ म एकदम welcome गर्न चाहन्छु। सायद हजुरहरू कतिजना चाहिँ यहाँ एकदम रिपिटेड पनि हुनुहुन्छ होला, किनकि हामीले विगत 1-2 महिनादेखि चाहिँ नर्मल्ली चाहिँ विभिन्न किसिमका वर्कसपहरू चाहिँ अर्गनाइजहरू गर्दै आइरहेका छौँ है। नर्मल्ली हामीले लास्ट टाइम चाहिँ डिजिटल मार्केटिङको गरेका थियौँ, ग्राफिक डिजाइनको गरिरहेको थियौँ, त्यसपछि एसइओको कोर्सहरू हामीले स्टार्टअप गऱ्यौँ, त्यसपछि अहिले हामी चाहिँ ग्राफिक गर्दै फेरि हामी चाहिँ भिडियो एडिटिङको पार्टहरूमा चाहिँ गइरहेको छौँ। र अबको हाम्रो अपकमिङ जर्नीमा भनेको हाम्रो चाहिँ कोडिङ र साइबर सेक्युरिटी र एआई अटोमेसनहरूको कुराहरूलाई चाहिँ लिएर चाहिँ मैले गर्ने प्लान गरिरहेको छु। अब तपाईँहरूलाई मेरो बारेमा भन्दा चाहिँ मेरो नाम चाहिँ खास अच्युत गौली हो। म सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई मेरो थोरै पोर्टफोलियोहरू देखाएर चाहिँ अनि मैले गरेका कामहरू के के छन् र अबको दिनमा चाहिँ के के गर्ने योजनाहरू बनिरहेको छ र अब मैले चाहिँ विभिन्न किसिममा नेपालमा अहिले म त्यो कुराहरू चाहिँ सबै हजुरहरूलाई सेयर गर्न चाहिँ चाहन्छु। सर मैले स्क्रिन सेयर गर्न चाहेँ ल मलाई। ओके, हजुर, मेरो नाम चाहिँ अच्युत गौली हो। हजुरहरूले गुगलमै गएर सर्च गर्नुभयो भने पनि देख्नुहुन्छ। यो चाहिँ मेरो बारेमा हो। म चाहिँ खास अहिले चाहिँ साइबोलेक्स टेक्नोलोजी प्राइभेट लिमिटेड भनेर चाहिँ हाम्रो खास कम्पनी चाहिँ अहिले चाहिँ काठमाडौँमा छ। यो काठमाडौँमा चाहिँ हजुरको साइबोलेक्स टेक्नोलोजी प्राइभेट लिमिटेड भनेर चाहिँ हाम्रो तपाईँको चाहिँ यो ढुङ्गेधारा 16 काठमाडौँ नेपालमा चाहिँ हाम्रो IT company हो यो खासमा चाहिँ। अनि यो हाम्रो IT कम्पनीले चाहिँ नर्मल्ली गर्ने कामहरू भनेको चाहिँ तपाईँहरूको वेबसाइट डिजाइन डेभलपमेन्टदेखि लिएर डिजिटल मार्केटिङका एभ्री कुराहरू चाहिँ गर्दैछौँ। र अब हामी बिस्तारै चाहिँ पछि एआई र अटोमेसनलाई लिएर पनि टिल्ट हुनको लागि चाहिँ अब मैले त्यसको वर्कआउट चाहिँ गरिरहेको छु। अब नर्मल्ली चाहिँ हजुरहरूलाई यदि हाम्रो अफिसको बारेमा भिजिट गर्न मन लाग्छ भने ढुङ्गेधारा 16मा चाहिँ तपाईँहरू आएरै बुझ्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन। अब त्यसैको अन्तर्गतमा चाहिँ साइबरलेक्स टेक्नोलोजीकै अन्डरमा चाहिँ हजुरको यो साइबरलेक्स एकाडेमी भनेर चाहिँ यो अर्गनाइजेसन चाहिँ फाउन्डेसन गरेको हो र यसै अन्तर्गत चाहिँ हामीले चाहिँ विभिन्न किसिमका IT related कोर्सहरू चाहिँ सञ्चालन गरिरहेको हो। अब यो किन गरिरहेको हो, म खास गरी भने मैले अस्ट्रेलियामा बस्छु, तपाईँको नेपालमा म अहिले छैन। तपाईँहरूसँग यसरी कुरा गरिराख्दाखेरि तपाईँहरूले यहाँ मेरो टाइम पनि देखिरहनु भएको होला। यहाँ अहिले चाहिँ रातिको 12 बजी, बिहान भनौँ न, अब 12 बजिसक्यो, 12 बजेर अहिले 28 मिनट गइसकेको छ है। अनि नर्मली भनेको चाहिँ अहिले म खास चाहिँ अस्ट्रेलिया बस्छु। अस्ट्रेलियाको सिडनीको हजुरको ह्यारिस पार्क भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ बस्छु। अनि म चाहिँ नर्मल्ली चाहिँ खास यहाँ चाहिँ मेरो ब्याचलर चाहिँ वहीँ अमृत साइन्स क्याम्पसबाट मेरो चाहिँ सिएसआइटी कम्प्लिट भएको हो र मास्टर्स चाहिँ मैले चाहिँ यहाँ चाहिँ नेटवर्क र साइबर सेक्युरिटीमा चाहिँ गरेको हो। र मलाई चाहिँ बढी मेरो मेन कोर इन्ट्रेस्ट भनेको चाहिँ पहिला चाहिँ मैले डिजिटल मार्केटिङ एक्सपर्टको रूपमा चाहिँ थुप्रै फिल्डहरूमा चाहिँ काम गरेको छु, जस्तै IT सेक्टरमा विभिन्न किसिमका IT कम्पनीहरू, ई सिग्नेचरदेखि लगभग अलमोस्ट 4-5 वर्ष जस्तो चाहिँ IT कम्पनीमा चाहिँ कामहरू गरेर चाहिँ अस्ट्रेलिया आएर चाहिँ अहिले चाहिँ म विभिन्न किसिमका अर्गनाइजेसनहरूमा पनि अहिले इन्भल्भ छु। जस्तै मैले अलिकति मेरो लिङ्कडिन प्रोफाइल सो गर्न चाहेँ। यहाँ चाहिँ मेरो दुईवटा छ लिङ्कडिन चाहिँ, एउटा ओके यो चाहिँ मेरो पास्टको चाहिँ थियो, यो डिजिटल मार्केटिङको चाहिँ म डिजिटल मार्केटिङ हेडको रूपमा चाहिँ सिग्नेचर प्राइभेट लिमिटेड यसरी विभिन्न किसिमका चाहिँ यहाँ अस्ट्रेलियामा पनि ल्यामेक्स बाथरुम सोल्युसन यस्तै थुप्रै अर्गनाइजेसनहरूमा चाहिँ कामहरू गरिसकेको थिएँ। र त्यो एक्सपिरियन्सेसहरूलाई नै बटुलेर चाहिँ मैले चाहिँ अब यहाँ बसिराख्दाखेरि यहाँको मार्केट के छ, अब यहाँ मान्छेहरूले के खोजिरहेको छ होइन, त्यो किसिमको एउटा चाहिँ म्यान पावरहरू जुन मैले आफ्नो चाहिँ नेपालमा चाहिँ अब के किसिमको म्यान पावरहरूको चाहिँ ल्याकेज छ र यहाँको चाहिँ जुन किसिमको एउटा स्ट्यान्डर्ड हुन्छ त्यो स्ट्यान्डर्डलाई चाहिँ मेन्टेन कसरी गर्न सकिन्छ भन्ने एउटा कन्सेप्ट लिएर चाहिँ म आफैले चाहिँ यो अर्गनाइजेसन रजिस्टर्ड पनि गरेँ र सँगसँगै चाहिँ यो नयाँ विभिन्न किसिमका कोर्सेसहरू चाहिँ स्टार्टअप गरिरहेको हो। र यसमा चाहिँ अब नर्मल्ली चाहिँ मेरो कोर इन्ट्रेस्ट भनेको चाहिँ साइबर सेक्युरिटीमा चाहिँ अहिले म खास अहिले चाहिँ हजुरको यो Q and Co private limited भन्ने IT कम्पनीमा चाहिँ अहिले इन्भल्भ छु। त्यहाँ चाहिँ IT support स्पेसलिस्टको रूपमा चाहिँ काम गरिरहेको छु। त्यहाँ चाहिँ मैले पिसी टेस्टरहरू यसरी गरिरहेको थिएँ। अब त्यो कुराहरू चाहिँ अब म तपाईँहरूलाई चाहिँ खास यो अर्गनाइजेसन आज चाहिँ हामीले चाहिँ यो किन चाहिँ साइबरलेक्स एकाडेमीको अन्तर्गत चाहिँ सरले यसरी टाइम दिइराख्नु भएको छ, विभिन्न किसिमको हामीले कोर्स किन लन्च गरिरहेछौँ भने हामीले जुन किसिमको जब मार्केटमा जस्तै हजुरको आजको दिनमा चाहिँ तपाईँले भिडियो एडिटर भनेर सर्च गर्नुभयो भने यहाँ विभिन्न किसिमका जबहरू आइरहेको हुन्छ कि त्यो जबहरूलाई कसरी क्र्याक गर्ने। जस्तै तपाईँहरूको अहिले चाहिँ नेपालमा पनि विभिन्न किसिमका कम्पनीहरूले भिडियो एडिटरहरू खोजिरहेको छ। तपाईँहरूले लिङ्कडिन कतिले चलाउनु भएको होला, कतिले चलाउनु भएको छैन होला। छैन भने म तपाईँहरूलाई चाहिँ लिङ्कडिन क्रिएट गर्न चाहिँ एकदम हम्बल रिक्वेस्ट गर्छु। एकदम यस्तो प्लेटफर्म हो जसबाट तपाईँहरूले चाहिँ आफ्नो पोर्टफोलियोहरू राखेर चाहिँ एउटा आफूलाई चाहिँ एउटा चाहिँ मार्केटमा बिकाउन सक्ने चाहिँ एकदम राम्रो अपर्च्युनिटी छ कि। अनि यसमा चाहिँ विभिन्न किसिमका जबहरू भ्याकेन्सीहरू आइरहेको हुन्छ। अनि यो कुराहरू चाहिँ हामीले एनालाइसिस गरेर त्यसो भने हामीले नै सिकाएर हामी आफैमा IT company छौँ र विभिन्न किसिमका एक्सपर्टाइज भएको टिमहरू भइराख्दाखेरि चाहिँ त्यसो भने हामी आफै प्र्याक्टिकल बेस्ड ट्रेनिङ पनि प्रोभाइड गरौँ र सँगै चाहिँ इन्टर्नसिप पनि प्रोभाइड गरौँ र जबमा चाहिँ हामीले चाहिँ के गर्न खोजिरहेछौँ भने जो यी विद्यार्थीहरू इन्टर्नसिपको थ्रुबाट आइसकेपछि उहाँहरूलाई चाहिँ यसरी हामीले चाहिँ लिङ्कडिनको थ्रुबाट हुन्छ अथवा चाहिँ विभिन्न हामीसँग पार्टनरसिपहरू गर्ने पनि थुप्रै अर्गनाइजेसनहरू पनि आइरहेको हुन्छ। र आज भर्खरै पनि अहिले भर्खर पनि मैले एउटा सरको चाहिँ मैले म्यासेज पाएको थिएँ, म तपाईँहरूलाई चाहिँ सेयर गर्छु। यसरी विभिन्न किसिमका जबहरूको चाहिँ अफरहरू पनि आइरहेको हुन्छ। जस्तै यहाँ एकजना सरले भर्खरै मलाई म्यासेज गर्नुभएको थियो तपाईँको 11:07 PM जुन भनेको भर्खरै हो। अनि सर तपाईँलाई चाहिँ नमस्कार, हाम्रो सानो कम्पनी छ जसले प्रोडक्ट रिल भिडियो र शैक्षिक भिडियो बनाउँछ र भिडियो एडिटर चाहिरहेको छ भन्नुभएको छ। यदि हजुरहरूमध्ये कोही यदिलाई लाग्छ कि कन्फिडेन्ट हुनुहुन्छ, भिडियो मोसनहरू गर्न सक्नुहुन्छ नि, यो सरलाई चाहिँ कन्ट्याक्ट गरेर पनि गर्न सक्नुहुन्छ है। यसरी हामीसँग चाहिँ विभिन्न किसिमका जबहरूको पनि आइरहेको हुन्छ। अब त्यो आइरहेकोमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा चाहिँ के हो भने हामीले यसरी प्र्याक्टिकल बेस सिकाइराख्दाखेरि चाहिँ तपाईँहरूलाई त्यस्तो अपर्च्युनिटीहरू पनि आउँछ कि। अब त्यो भएको हुनाले हामी आफैले तपाईँहरूलाई चाहिँ प्र्याक्टिकल बेस्ड ट्रेनिङ पनि प्रोभाइड गर्छौँ र इन्टर्नसिप प्रोभाइड गर्छौँ र जब प्लेसमेन्टको लागि चाहिँ हामीले सपोर्ट गर्छौँ। यदि हामी आफैले तपाईँहरूलाई हाम्रो, किनकि हाम्रो कम्पनीको चाहिँ आफ्नो एउटा लिमिटेड रिसोर्सेस हुन्छ, म्यान पावर राख्ने एउटा क्यापासिटी हुन्छ, त्यो हिसाबले चाहिँ हामी आफैले राख्न सक्ने कन्डिसन भयो भने हामी आफै पनि राख्छौँ तपाईँहरूलाई, भएन भने पनि तपाईँहरूले चाहिँ एज अ फ्रिल्यान्सिङको हिसाबले जस्तै हामीसँग विभिन्न किसिमका कामहरू पनि आइरहेको हुन्छ, लोकल्ली पनि आउँछ र इन्टरनेसनल्ली पनि आउँछ। त्यो आइरहेको कामहरूमा चाहिँ तपाईँहरू हामीसँग कोलाबोरेट भएर मानिस अरू कम्पनीमै हायरै हुनु भइराख्दाखेरि पनि तपाईँको चाहिँ म चाहन्छु तपाईँहरू त मल्टिपल कम्पनीहरूमा काम गर्नुहोस्, किनकि मल्टिपल कम्पनीहरूमा काम गर्नु भनेको मल्टिपल मान्छेहरूले मल्टिपल एक्सपिरियन्सेसहरू गेन गर्छ क्या। त्यो गेन गरेको चिजमा चाहिँ तपाईँहरूले कुनै एउटा प्रोजेक्टमा चाहिँ मिक्सअप भएर काम गर्न सक्नुभयो भने you can brings lot of things के, तपाईँहरूले एकदम धेरै कुराहरू चाहिँ ल्याउन सक्नुहुन्छ। यो सबै चिजहरूलाई चाहिँ हामीले एनालाइसिस गरेर र हामीले आफ्नो कोर्स स्ट्यान्डर्ड चाहिँ यस्तो बनाउन कोसिस गरिरहेका छौँ कि जुन चाहिँ तपाईँहरू भरे चाहिँ नेपालमा काम गरिन्जेलसम्म त्यहाँ भइहाल्यो, भरे तपाईँहरू अस्ट्रेलिया आउनुहोस्, युएसए जानुहोस् होइन, अथवा चाहिँ विभिन्न किसिमको अरू कन्ट्रीहरूमा गइराख्दाखेरि पनि तपाईँहरूले आफ्नोलाई चाहिँ बिकाउन सक्नुहोस् के। अब त्यो हिसाबले चाहिँ हामीले चाहिँ बिगिनरदेखि लेख्नु चाहिँ एडभान्स लेभलमा चाहिँ एउटा भिडियो एडिटरलाई चाहिन पर्ने चिजहरू, फन्डामेन्टल कुराहरू के के छ, जस्तै अहिले एआईको कुराहरू आइरहेको छ, अटोमेसनको कुराहरू आइरहेको छ। अब म अहिले ऱ्यान्डमली तपाईँहरूलाई चाहिँ दुई तिनवटा जब भ्याकेन्सीहरूको चाहिँ के के कन्टेन्टहरू चाहिँ कभरअप हुन्छ र सरले अहिले सिलेबसहरू पनि तपाईँहरूलाई सो गर्नुहुन्छ, त्यसमा चाहिँ के के कन्टेन्टहरू चाहिँ हामीले कभरअप गर्न खोजिरहेको छ, त्यो कुराहरू तपाईँहरूले भिजुअलाइज गरिसकेपछि अझ हजुरहरूलाई चाहिँ थाहा हुन्छ कि what we are exactly doing के। अब यसमा चाहिँ मैले एउटा चाहिँ ऱ्यान्डमली यो चाहिँ मुम्बई फिल्म स्कुल रहेछ, यसमा चाहिँ अब नर्मल्ली चाहिँ I'm a freelancer video editor भनेर हालिरहेको छ, पाउनु चाहिँ यो ओके I sign up, यो अलिकति ओके मैले यहाँ तल तल जान चाहेँ। ओके, यहाँ चाहिँ video production and video editing skills भनेर आएको छ। ग्राफिक्स स्किनको मोसन ग्राफिक्स, अहिलेको एकदम ट्रेन्डिङ भनेको मोसन ग्राफिक्समा चाहिँ तपाईँहरूको एकदम कोर नलेज हुनुपर्छ। र अर्को चाहिँ एडोब क्रिएटिभ स्टुडियो, अब अहिलेको लागि भन्दाखेरि चाहिँ तपाईँहरूको नर्मल्ली चाहिँ एडोब प्रिमियर प्रोले नै त्यो गरिदिइहाल्छ। क्यापकट प्रो भन्दा पनि अहिले चाहिँ प्रायः एआईका टुलहरू हुन्छ, जसमा चाहिँ अब नर्मल्ली सरले देब्यान्सीको कुराहरू गर्नुहुन्छ होइन, त्यो कुराहरू गरिराख्दाखेरि यो कुराहरू सल्भ अहिले तपाईँहरूले थाहा छ या छैन, इभन च्याट जिपिटीमा पनि तपाईँहरूको क्यापकट प्रो पनि युज गर्न मिल्छ है। अहिले धेरै फिचर्सहरू चाहिँ एआईले चाहिँ इन्टिग्रेटहरू गरिरहेको छ। अनि अब हजुरहरूको भिडियो एडिटर इन्टर्नकै रूपमा काम गर्नको लागि पनि चाहिने पर्ने कुराहरू, कलर ग्रेडिङहरू कुराहरू, आफ्टर इफेक्टको कुराहरू होइन, अब यो भिडियो एडिटिङको कुराहरू, यो क्यापकट भन्दा पनि क्यापकट त अब नर्मल कुराहरू, यो दाभिन्ची अहिले मैले अहिले भर्खर भनिहालेँ तपाईँहरूलाई प्लस पोइन्ट भनेर चाहिँ खोजिरहेको हुन्छ टिकटक। त्यही भएर हामीले चाहिँ एभ्री चिजहरू जस्तै हाम्रो फ्रिल्यान्सिङ साइटहरूमा भयो, अनि यस्तो यस्तो साइटहरूमा चाहिँ लिङ्कडिनमा स्पेसली यो भनेको एकदम अथेन्टिक साइट हो, ग्लोबल्ली नै यो युज हुन्छ। यसमा चाहिँ अब नर्मली के के मार्केटमा चाहिँ चाहिरहेको छ त्यो हिसाबले चाहिँ हामीले आफ्नो कोर्स कन्टेन्टहरू चाहिँ डिजाइनहरू गरिरहेको छौँ। हो, यिनै कुराहरू चाहिँ हो। त्यो भएर तपाईँहरूले चाहिँ इभन हामीसँग कोर्स गरिसकेपछि त्यो तपाईँहरूको इच्छा है, तपाईँहरूलाई गर्नुपर्छ भन्ने होइन। मैले तपाईँलाई एउटा भर्खरै लाइभ पनि देखाएको छु। तपाईँहरूलाई यदि कन्फिडेन्स छ तपाईँहरू उहाँ सरलाई डाइरेक्ट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले अब डाइरेक्टली तपाईँलाई लिङ्कै पठाइदिइसकेँ, उहाँले आज भर्खरै मलाई म्यासेज पठाउनु भएको छ, उहाँलाई एउटा चाहिँ भिडियो एडिटर चाहिरहेको रहेछ, हजुरहरूलाई यो नम्बर सेभ गरेर हजुरलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। उहाँलाई फुल टाइम मलाई स्टाफै चाहिरहेको छ, नत्र भए हामी आफैले पनि भिडियो एडिटिङको काम गर्छौँ होइन, नगर्ने होइन, तर उहाँले पार्टिकुलरली नै अफिसमा आएर काम गर्ने स्टाफ खोजेको भएर हामीले त्यो दिन अहिले तत्काल सकेनौँ। तर हजुरहरूमध्ये कोही हुनुहुन्छ कन्फिडेन्ट हुनुहुन्छ भने उहाँलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ है। यो कुराहरू भयो। त्यो भएको हुनाले हामीले तपाईँहरूलाई चाहिँ प्र्याक्टिकल बेस्ड ट्रेनिङ प्रोभाइड गर्छौँ, इन्टर्नसिप र जब प्लेसमेन्टको लागि चाहिँ जसरी अहिले गरिरहेछौँ त्यसै गरेर चाहिँ अपकमिङ डेजहरूमा चाहिँ सपोर्ट गर्ने कामहरू चाहिँ हुन्छ है। अनि तपाईँहरूले सिकिसकेपछि जस्तै अहिले हाम्रो तत्काल भनेको अर्गनाइजेसन भनेको तपाईँको नेपालमा भए पनि हाम्रो यो पछि भनेको चाहिँ नर्मली अस्ट्रेलियामा चाहिँ केही समयपछि एक महिना लाग्ला, 2 महिनापछि मैले रजिस्टरै गर्ने प्लानमा छु र यो इन्टरनेसनलाइज पनि हुन्छ। र सँगसँगै हामीले अरू कन्ट्रीहरूमा पनि अब साथीहरूसँग मैले कोलाबोरेसन गर्ने प्लानहरू पनि गरिरहेको छु। त्यो भएको हुनाले चाहे तपाईँहरू युके जानुहोस्, चाहे अस्ट्रेलिया जानुहोस्, चाहे क्यानाडा जानुहोस् होइन, चाहे अमेरिका जानुहोस्, जता पनि तपाईँहरूले चाहिँ बसेर चाहिँ काम गर्ने एउटा इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउन कोसिस गरिरहेको छौँ। अब त्यसको लागि अलिकति लेन्दी प्रोसेस छ, टाइम लाग्न सक्ला होइन, सबै कुराहरू एकैचोटि हुँदैन नि त, त्यो कुराहरू आफ्नो ठाउँमा छ। यिनै कुराहरू चाहिँ मैले आफ्नो बारेमा र सँगै अब अपकमिङ जर्नीहरूको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्न चाहेँ। यदि हजुरहरू कनेक्ट हुन चाहनुहुन्छ भने पनि लिङ्कडिनमा पनि तपाईँले अच्युत गौली भनेर सर्च गर्नुभयो भने मेरो दुईवटा प्रोफाइल देख्नुहुन्छ। तपाईँहरूलाई चाहिँ स्पेसली यो डिजिटलवाला भन्दा चाहिँ जसमा चाहिँ यो साइबर सेक्युरिटी लेखेको छ त्यसमा चाहिँ कनेक्ट गर्नलाई चाहिँ म रिक्वेस्ट गर्छु है, किनकि यसमै म बढी एक्टिभ हुन्छु। तपाईँहरूले एनी टाइम मसँग कम्युनिकेटहरू गर्न सक्नुहुन्छ। इभन तपाईँहरूलाई साइबर सेक्युरिटी सम्बन्धी अथवा एआई IT related सम्बन्धी अथवा एआई रिलेटेडकै कुराहरूमा पनि केही सपोर्टहरू चाहिन्छ भने अब अपकमिङ डेजहरूमा मैले पनि सायद यो साइबर सेक्युरिटी र IT सपोर्टको पार्टमा चाहिँ म आफैले पनि वर्कसपहरू अर्गनाइज गर्छु होला। अब अहिले चाहिँ मैले यो डिजिटलकै पार्टमा चाहिँ बढी अलिकति पक्रेर लाने सोच बनाएको भएर यसैमा चाहिँ बढी अलिक फोकस भइरहेको छु र जुन मेरो स्पेसलाइजको पार्ट पनि पहिला थियो, त्यो भएको हुनाले अब यिनै कुराहरू चाहिँ मैले तपाईँहरूसँग राख्न चाहेँ। हुन्छ सर, हजुरले अरू कुराहरू गर्नुहोस् न अब सिलेबसहरूको बारेमा।
ए हुन्छ सर, हुन्छ। मैले तपाईँहरूलाई फेरि सेयर गर्छु ल, एकैछिन। म सिलेबस ओपन गर्दैछु, म सेयर गर्छु है तपाईँहरूलाई यो कुरा चाहिँ।
अनि एउटा कुराहरू चाहिँ मैले हजुरहरूलाई भनिहालेँ है, जस्तै हजुरहरू यो सिलेबस चाहिँ कसको लागि चाहिँ हामीले डिजाइन गरेको भने जो मान्छे चाहिँ आजको दिनमा चाहिँ एज अ भिडियो एडिटर भएर चाहिँ काम गर्न खोज्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँहरू अलरेडी यदि चाहिँ काम गरिराख्नु भएको छ भने तपाईँहरूले कोर्स गर्नै पर्छ भन्ने होइन, तपाईँहरूले डाइरेक्ट मलाई रिज्युमी पनि सेन्ड गर्न सक्नुहुन्छ।
ट्रेनिङकै सिलेबस चाहिँ म तपाईँहरूलाई।
त्यसको लागि चाहिँ म तपाईँहरूलाई एउटा जिमेल चाहिँ मैले ड्रप गरिदिइराखेको छु, जसमा चाहिँ hr.cybolix@gmail.com पनि तपाईँहरूले आफ्नो रिज्युमी पनि सेन्ड गर्न सक्नुहुन्छ। यदि हजुरहरू आफू क्वालिफाइड हुनुहुन्छ भने डाइरेक्टली एप्लाई पनि गर्न सक्नुहुन्छ। त्योबाट हामीलाई यदि सबै चिजमा चाहिँ ठिक लाग्यो भने हामी तपाईँहरूलाई हायर पनि गर्छौँ होइन। अब नर्मल्ली चाहिँ यदि हजुरहरूलाई आजको दिनमा भिडियो एडिटिङको कोर्सहरू गरेर चाहिँ आफ्नो करियरहरू चाहिँ सेटअप गर्ने चाहनुहुन्छ र इभन तपाईँहरूलाई प्र्याक्टिकल सँगसँगै इन्टर्नसिप हामीले जुन भनेको प्रायः अरू कम्पनीहरूले नगर्न पनि सक्छ, किनकि त्यो इन्टर्नसिप प्रोभाइड गर्नलाई खुद कम्पनी नै हुनुपर्ने हुन्छ होइन। त्यो कुराहरूको अपर्च्युनिटीहरू चाहिँ हुन्छ। अनि त्यो भएको हुनाले यदि हजुरलाई त्यस्तो इन्ट्रेस्ट छ भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ, भएन भने तपाईँहरूले हाम्रो अपकमिङ वर्कसपहरू पनि विभिन्न किसिमका अर्गनाइजहरू गरिरहेको हुन्छौँ। त्यो वर्कसपहरूमा चाहिँ जोइन हुनको लागि मैले लिङ्क पनि राखेको छु, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ है। हस्, thank you.
ल हुन्छ सर, म सिलेबसको बारेमा चाहिँ अलिकति भनेँ है त मैले।
हुन्छ सर।
हामीले भिडियो एडिटिङको चाहिँ दुईवटा सिलेबस बनाएको छौँ है। अब दुइटैमा चाहिँ तपाईँको एकदम बेसिकदेखि स्टार्ट हुन्छ यो कुराहरू चाहिँ, तपाईँहरूलाई यो कुरा चाहिँ क्लियर हुनु जरुरी छ। भिडियो एडिटिङ ट्रेनिङ सिलेबस भनेर चाहिँ मैले यहाँनिर तपाईँहरूलाई देखाएँ, सुनिरहनु भएको छ है मलाई? ल ठिक छ। यहाँनिर चाहिँ अब सरले अघि भन्नुभयो जस्तै प्र्याक्टिकल बेस्ड जब प्लेसमेन्टको कुराहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो प्रोफेसनल भिडियो एडिटिङको सिलेबस हो। तपाईँहरूले अघि न चाहिँ त्यहाँनिर डिस्क्रिप्सनहरू हेर्दाखेरि अथवा चाहिँ जबको स्पेसिफिकेसनहरू हेर्दाखेरि चाहिँ तपाईँहरूले देख्नुभयो होला। अहिले चाहिँ मान्छेहरू एकदमै डाभिन्ची रिजल्भ भनेर पनि आइरहनु भएको हुन्छ अथवा कसैलाई मोसनमै काम गर्नुहुन्छ, आफ्टर इफेक्ट्स गरिरहनु भएको हुन्छ होइन। हाम्रो प्रोफेसनल भिडियो एडिटिङको यो ट्रेनिङको सिलेबस चाहिँ तिनवटा मेजर सफ्टवेयरहरूलाई चाहिँ कभर गर्छ। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नु है। एडोब प्रिमियर प्रोमा चाहिँ हामीले कम्प्लिट प्रिमियरको चाहिँ तपाईँलाई सबै कुरा थाहा हुने भयो। कलर ग्रेडिङ डाभिन्ची रिजल्भमा गएर हुने भयो। त्यसपछि तपाईँको मोसन ग्राफिक्स चाहिँ आफ्टर इफेक्ट्समा हुने भयो। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई सजिलो हुने भयो यसमा चाहिँ सबै कुराहरू। यो चाहिँ तपाईँहरूको अघि स्पेसिफिकेसनमा मागे भन्दा पनि सर्टन कुराहरू चाहिँ एक्स्ट्रा हुने भयो तपाईँहरूलाई होइन। यो चाहिँ अब तपाईँहरूको 45 डेजको क्लास हो। तर मैले चाहिँ जहिले पनि भन्छु, सरसँग पनि मेरो यही कुराहरू भइरहेको हुन्छ, हामी चाहिँ टाइम फोकस अथवा टाइममा मात्रै यति टाइम गर्ने अनि त्यसपछि छोड्ने त्यो भन्ने कुरा हुँदैन। हामीले चाहिँ तपाईँहरूलाई अघि तिनवटा कुराहरू भन्यौँ, इन्टर्नसिपको कुरा, जब प्लेसमेन्टको कुराहरू, प्र्याक्टिकल क्लासेसको कुराहरू, हामीले त्यो कुराहरू गऱ्यौँ। त्यो त्यति भनिसकेपछि इन्टर्नसिप नै दिने भनिसकेपछि हामीलाई नै चाहिने कुराहरू हो तपाईँहरूलाई, हामी जस्तो अर्गनाइजेसनहरूलाई अझ कति अघि सरले लिङ्कडिनमा देखाउनु भयो, त्यसरी चाहिँ कति धेरै ठाउँहरूमा चाहिँ चाहिने एडिटरको चाहिँ एकदमै मेजर अहिले चाहिँ भूमिका भइरहेको छ, मार्केटिङदेखि लिएर तपाईँको चाहिँ एकदमै रिच पुऱ्याउने सबै कुराहरूमा होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो तिनवटा कुराहरू चाहिँ एकदमै मेजर हुने भयो। अनि हामी चाहिँ रिजल्ट ओरिएन्टेड भनेर किन भनेको भन्दाखेरि हामीले प्रमिस गरेको कोर्स चाहिँ तपाईँहरूले त्यो नजानेसम्म अथवा त्यसमा चाहिँ कोही ल्याग हुनुभयो, अलिकति टाइम चाहिँ तपाईँहरूलाई लिनुपर्ने भयो अथवा इमर्जेन्सी केही प्रब्लम पऱ्यो तपाईँले कन्टिन्यू गर्नु पाउनु भएन, त्यसमा चाहिँ तपाईँहरूले केही पनि अप्ठ्यारो मान्नु पर्दैन। इभन मैले अघि तपाईँले देख्नुभयो मेरो वाट्सएपमा कति धेरै एडिटिङको चाहिँ यो स्टुडेन्टहरू भएको ग्रुपहरू छ, हामी चाहिँ त्यसमा पनि एकदमै कम्युनिकेट गर्छौँ।
त्यसले गर्दाखेरि चाहिँ रियल टाइममा तपाईँले चाहिँ फिडब्याक्सहरू पाउनुभयो अथवा चाहिँ हामीले दिन खोजेको कुरा अथवा तपाईँ जहाँनिर गएर अड्किनुहुन्छ त्यहाँनिर हामीले चाहिँ तपाईँहरूलाई सहयोग गर्न सक्यौँ भने त त्यो राम्रो कुरा भयो। तपाईँहरूले पनि टाइममा सिक्नु भयो त्यो कुराहरू। अब यो सर्टिफिकेसनको कुराहरू छ, यो सबै कुराहरू तपाईँहरूले एकचोटि सर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाह्यो भने कोर्स पनि हामी प्रोभाइड गर्न सक्छौँ होला सर, होइन? के छ हाम्रो? अब तपाईँहरूलाई चाहिँ मैले सिलेबसमै लिएर गएँ, होइन? यहाँनिर हेर्नुभयो भने चाहिँ सबैभन्दा पहिला मैले भन्छु भिडियो एडिटिङ मात्रै भनेपछि मोर टेक्निकल हुन्छ कि भिजुअल स्टोरी टेलिङ भन्नुभयो भने चाहिँ तपाईँले एउटा सर्टेन कथा चाहिँ कसरी भन्ने त भन्ने कुराहरू, त्यो कुराहरू आउँछ यसमा चाहिँ, होइन? अब हामीले चाहिँ भिजुअल स्टोरी टेलिङमा चाहिँ धेरै कुराहरू जस्तै रेजुलेसनको कुराहरू, सर्ट साइजेस, कसरी चाहिँ क्यामेरा एङ्गल के राखेर, हजुर हेलो, यसमा चाहिँ अब हामीले कसरी सर्टहरू देखाउने, कट कसरी गर्ने, यहाँनिर मैले सबै कुराहरू यो लेख्दैछु।
सर।
एडिटिङको वर्कफ्लो के हुनुपर्छ, तपाईँहरूलाई स्पेक्सको प्रब्लम भइरहेको हुन्छ, मसँग भएको ल्यापटपले भ्याउला कि नभ्याउला, यो त्यो कुराहरू, यो थियोरीमा चाहिँ हामीले म्याक्सिमम् कुराहरू चाहिँ कभर गर्न सक्छौँ। अथवा हामीलाई अराइज हुन सक्ने चाहिँ के के छ त एररहरू, प्रब्लमहरू भन्ने कुराहरू यहाँनिर पनि हामी स्टार्ट गर्छौँ है त। त्यसपछि बेसिक्सको कुरा भयो, यो चाहिँ 5 आवर्स भनेको 5 डेज चाहिँ तपाईँको के हुन्छ, एकदमै बेसिक्समा काम गर्छौँ हामीले। किन भन्दाखेरि तपाईँहरूले याद गर्नुभयो भने एडिटिङ चाहिँ धेरैजना मान्छेहरूले सिकिरहनु भएको हुन्छ अनि उहाँहरूले राम्रो पनि गर्नुहुन्छ, एकदमै एडभान्स लेभलको सिकिरहनु भएको हुन्छ, तर टाइममा डेलिभर गर्न सकिरहनु भएको हुँदैन कि। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि बेसिक्सलाई चाहिँ हामीले छोडिदिन्छौँ कि, बेसिक्सलाई चाहिँ हामीले एकदमै इग्नोर गरेर एकदमै फ्यान्सी एडिटहरू गर्छौँ, त्यो नराम्रो होइन, तर प्रोफेसनली काम गर्दाखेरि चाहिँ तपाईँहरू जति क्रिएटिभ हुनुहुन्छ टेक्निकल हुनु पनि जरुरी छ कि। त्यो तपाईँले दिएको टाइममा त काम सक्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि सर्टकट किजमा कसरी काम गर्ने अथवा चाहिँ छिटो छरितो काम गर्ने तरिकाहरू के छ त, अथवा कटहरूले कसरी स्टोरी भन्छ। जस्तै यहाँ मैले टाइप्स अफ कट लेखेको छु होइन। एडिटिङको कट, एडिटिङ स्टार्ट भएको कटबाट हो होइन। पहिला चाहिँ फिजिकल्ली रिल्स काट्यो, जोड्यो, राख्यो भन्थ्यो। अब अहिले तपाईँहरूले याद गर्नुभयो भने धेरै टाइपको कटहरू, standard cut, J cut, L cut भनेर दुनियाँधरि कटहरू छ होइन। एउटा कट तपाईँले याद गर्नुभयो भने एक झापड हान्यो तोरीको फुलफुलले देखाउँछ अथवा चाहिँ बम पड्केको देखाउँछ होइन। त्यो कमेडी क्रिएट गर्नको लागि होइन, त्यो सर्टहरू कसरी युज गर्छ, कहाँ युज गर्छ, किन युज गर्छ, हो यो कुरा चाहिँ पढेर जानुभयो भने चाहिँ तपाईँहरूले यो कुराहरू बुझ्नुहुन्छ होइन। बेसिक कुरा भयो। त्यसपछि मोसन ग्राफिक्स। अब अहिले चाहिँ मान्छेहरूलाई लोगो घुम्दै आएको, टेक्स्ट चाहिँ एकदमै नाच्दै आइरहेको चाहिँ अथवा ड्रप भइरहेको, जुम इन जुम आउट भइरहेको, की फ्रेम्सको कुराहरू, अथवा चाहिँ तपाईँले सपोज कुनै कुराको चाहिँ हाम्रो फास्ट डेलिभरी हुन्छ भनिरहनु भएको छ अनि तपाईँको तल एनिमेटेडवाला गाडी चाहिँ बिस्तारै कुदिरहेको छ भने त्यो मिलेन नि त होइन। तपाईँको फास्ट भनेर चाहिँ दुरुस्त हुनु पऱ्यो नि त। हो त्यो कुराहरू चाहिँ रियल लाइफ मोसन्सहरू कसरी गर्ने त हामीले यो मोसन ग्राफिक्समा चाहिँ हामीले कुराहरू गर्न सक्छौँ। त्यसपछि टेक्स्टको कुरा छ हेर्नु त, फन्टको ब्रान्डिङ। हामीले चाहिँ अहिले कोका कोलाको जस्तो क्यालिग्राफीमा कसैले लेखाएको रहेछ भने के भन्छ नि त, ए कस्तो कोका कोलाको जस्तो टेक्स्ट रहेछ भन्छ नि त, त्यो क्यालिग्राफीको कुरा होइन। ब्रान्डिङको लागि कति इम्पोर्टेन्ट कुरा रहेछ हेर्नुहोस् त, फन्ट, कलर। कहिलेकाहीँ तपाईँहरूले याद गर्नुभयो हुन्छ होला, त्यो कोका कोला लिन जाँदाखेरि क्लब कोला लिएर फर्केर आउँछौँ हामी होइन। एकदमै स्ट्रङ कुरा हो। त्यही भएर त कम्पनीहरू, यति धेरै कम्पनीहरू एडिटर हायर गर्न रेडी छ होइन। त्यही भएर यो कुराहरू चाहिँ एकदमै डिटेल्समा गएर बुझ्न जरुरी छ कि फन्टको कतिवटा टाइप हुन्छ होइन, त्यो फन्टले चाहिँ के भन्छ त, त्यसको पनि इमोसन हुन्छ, टेक्स्टको पनि, क्यालिग्राफीको पनि टेक्स्ट हुन्छ, कलरको पनि चाहिँ तपाईँको के हुन्छ, कलरको पनि एउटा चाहिँ इमोसन हुन्छ होइन, क्यालिग्राफीको पनि इमोसन्सहरू हुन्छ। त्यो कुराहरू चाहिँ हामी यसमा टेक्स्टमा चाहिँ बुझ्छौँ यो कुराहरू। अथवा तपाईँहरूले देख्नुभयो होला भ्लगहरू एडिट गर्दाखेरि टेक्स्टको भित्र चाहिँ भिडियो जाने, अथवा चाहिँ तपाईँको सावधान इन्डियाहरू हेर्दाखेरि जस्तो टाइपिङ ठ्याक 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 27 अप्रिल भनेर सर आउने त्यो कुराहरू छ नि त। त्यो कुराहरू चाहिँ किन गरिन्छ, कहाँ कहाँ युज गरिन्छ, यो कुरा चाहिँ हामी टेक्स्टमा हेर्छौँ। अर्को छ अडियो। अब अडियो साउन्ड भनेको चाहिँ तपाईँको भिडियो एडिटिङमा चाहिँ नुन जस्तै हो कि बढी भयो भने मान्छेले थाहा पाउँछ, कि चाहिँ एकदमै कम पुगेन भने चाहिँ मान्छेले थाहा पाउँछ। अडियोलाई अप्रिसिएट गर्नु भनेको के हो भने थाहा नहुनु, त्यसको बारेमा चाहिँ अडियोको कुरै नहुनु चाहिँ त्यसको अप्रिसिएसन हो कि रियलमा। अनि त्यसमा पनि डिफ्रेन्ट साउन्डहरू हुन्छ, डायलग हुन्छ, म्युजिक हुन्छ, साउन्ड इफेक्ट्स हुन्छ, एम्बियन्सको साउन्ड हुन्छ होइन। यो कुराहरू चाहिँ हामी कसरी गर्ने, अथवा भोल्युम मात्रै बढाउने हो कि भोल्युमलाई पनि एउटा लेभलमा ल्याएर बढाउने, अथवा तपाईँले कहिले कहिले सुन्नुहुन्छ होला ढकढक चाहिँ यताबाट गर्छ, यतापट्टि मान्छे बोलिरहेको हुन्छ होइन, प्यानिङको कुराहरू हो। यो कुराहरू चाहिँ हामी कहाँ गर्छौँ त, यो अडियोमा गर्छौँ। त्यसपछि कलर। अब हेर्नु है, नेपालमा चाहिँ मिथ के छ भन्दाखेरि कलर ग्रेडिङ भनेको एकदमै क्रिएटिभ कुरा हो, अथवा चाहिँ यो गर्न सकिँदैन, यसको लागि एडभान्स क्लासेसहरू डिफ्रेन्ट लिनुपर्छ, त्यस्तो केही पनि हुँदैन। किन भन्दाखेरि कलर चाहिँ एउटा आर्टकै फर्म त हो होइन। तपाईँले चाहिँ यसमा टाइम दिनुभयो भने हामीले हेर्नु त कति धेरै कुराहरू गर्न सकिन्छ यसमा। अब यो कुराहरू चाहिँ मैले यतिकै हचुवामा चाहिँ यो सिलेबस राख्नुपर्छ भनेर राखेको होइन, किनभने मैले पढाउँदै आएको पनि 1.5 वर्ष पुग्न लागिसक्यो होइन। पढाउँदै आउँदाखेरि कति कुरा सिकाउन सकिन्छ यो टाइम लिमिटमा भनेर चाहिँ मलाई त्यो ज्ञान भइसकेपछि मैले यो कुराहरू लेखेको हो। जस्तै रेक 709 तपाईँले सुन्नुहुन्छ होला, ह्यु सेचुरेसन के हो, कलरको साइकोलोजी के हुन्छ, थियोरी कसरी हुन्छ होइन, लुक चाहिँ एउटा क्रिएट कसरी गर्ने, हरर लुक र एउटा चाहिँ ब्लिच बाइपास अथवा चाहिँ एक्सनको लुकमा के डिफ्रेन्सेस छ, यो कुराहरू चाहिँ हामी सबै कलरमा हेर्छौँ। त्यसपछि चाहिँ इफेक्ट्सको कुराहरू छ है, यसमा ट्रान्जिसनहरू राख्ने होइन, होइन। यसमा चाहिँ अब तपाईँको ब्लिङ्कहरू, अघि ग्रिन स्क्रिनको मैले एउटा तपाईँहरूलाई देखाएँ पनि। अब यसरी नै हामी डबल रोलहरू कसरी क्रिएट गर्ने यो कुराहरू सिक्छौँ। अथवा तपाईँहरूले हाइपर ल्याप्सहरू देख्नुभयो होला, जस्तै मन्दिर हुन्छ, फोटो चाहिँ सरर गएर चाहिँ यसरी मुभमेन्ट चाहिँ डिफ्रेन्ट भएर त्यो हाइपर ल्याप्सहरू भइरहेको हुन्छ होइन। यो कुराहरू चाहिँ स्लो फास्टको कुराहरू देखाएँ मैले तपाईँलाई टाइम रिम्यापिङ भनेर। हो, यसले नै हो भिडियोहरू मिठो बनाउने सानो सानो डिटेलिङ्सहरू हो। हामी यो एक एक चाहिँ यहाँ गएर चाहिँ हामी यसरी हेर्छौँ। हो, यो चाहिँ के हो त भन्दाखेरि एडभान्स भिडियो एडिटिङ। अब यसमा चाहिँ तपाईँको प्रिमियरको लगभग सबै कुना काप्चा चाहिँ हामीले भ्यायौँ अब यो कलरसम्म आइपुग्दाखेरि। तर अब हेर्नु है, हाम्रो चाहिँ अर्को के छ त कोर्स, प्रोफेसनल भिडियो एडिटिङ। अघिको चाहिँ 1 मन्थको कोर्स हो, मैले जहाँसम्म अहिले भने त्यो कुराहरू चाहिँ 1 मन्थको कोर्स भयो है। अब हामी हेर्नु है, प्रोफेसनल भिडियो एडिटिङमा जाने भएपछि अर्को दुईवटा सफ्टवेयर चाहिँ थपिन्छ। अहिलेसम्म हामीले कुरा गरेको प्रिमियर, तपाईँहरूलाई चाहिँ प्रिमियरमै मात्रै म काम गर्छु भन्यो भने पुग्यो तपाईँहरूलाई होइन। त्यसमा पनि तपाईँले सबै कुरा गर्न सकिन्छ, त्यो पनि प्रोफेसनल एडिटिङ सफ्टवेयर हो, त्यो कुराहरू सबै आउने भयो। तर अब तपाईँहरूलाई चाहिँ म एक स्टेप माथि जान्छु, अथवा चाहिँ मार्केटले जसरी चाहिँ अब खोजिरहेछ अथवा जहाँ पुग्नुपर्ने जस्तो लागिरहेछ त्यो कुराहरू पनि सिक्नुपर्छ भन्यो भने त्यही भएर हामीले बेसिक भनेर कुनै पनि भनेको छैनौँ है। अघि नै प्रिमियर प्रो पनि एडभान्स चाहिँ भिडियो एडिटिङ भनेको छौँ, किन भन्दाखेरि प्रिमियरको तपाईँहरूलाई सबै कुरा थाहा हुन्छ। प्रिमियर भनेको चाहिँ तपाईँको के प्रिमियर प्रो भनेको भन्दाखेरि सबै कुरा अडियो चाहिँ कलर कट सबै कुराहरू त्यहीँ गर्न मिल्ने भयो होइन। अब हेर्नु है, अब थपिन्छ चाहिँ के कुरा प्रोफेसनल एडिटिङमा भन्दाखेरि अब यो चाहिँ 1.5 महिनाको कोर्स हुन्छ तपाईँको। कलर ग्रेडिङको लागि चाहिँ हामी दाभिन्ची रिजल्भ युज गर्छौँ। अब हेर्नु है, अहिले चाहिँ ट्रेन्ड के छ भन्दाखेरि प्रिमियरमा एडिट गर्ने मुभीहरू, सर्ट फिल्मसहरू त्यस्तोहरू गर्नुपर्ने छ भने चाहिँ दाभिन्चीमा तपाईँहरूलाई अरू कुराहरू प्रिमियरमै पुग्छ। प्रिमियरमै फिल्म एडिट गरेको पनि सर्टेन एक्जाम्पल्सहरू छ होइन। एउटा लेभलसम्म त प्रिमियरले नै रुल गरिरहेको कुराहरू हो। तर तपाईँहरूलाई अब ग्रेडिङमा कलर ग्रेडिङको लागि चाहिँ दाभिन्ची चलाउनु पऱ्यो भने अब यहाँनिर नोटको कुराहरू हुन्छ, लुक क्रिएसनको कुरा हुन्छ, स्किन टोनहरूसँग कसरी काम गर्ने, लट्सको कुराहरू हुन्छ, लुकअप टेबल्सहरू, स्पेसको कुराहरू, ग्यामटको कुराहरू, यो सबै कुराहरू चाहिँ हामी कलर ग्रेडिङको 10 आवर्सको कोर्समा चाहिँ हामी यो कलर ग्रेडिङलाई चाहिँ अथवा दाभिन्ची रिजल्भको कलर पेजलाई चाहिँ हामीले मजाले एक्सप्लोर गर्छौँ यो कुरा चाहिँ। मोसन ग्राफिक्स, यो कुरा पनि प्रिमियरमा पनि गर्न मिल्छ, तर मोसन ग्राफिक्स चाहिँ आफ्टर इफेक्ट्समा गर्दाखेरि के हुन्छ, तपाईँलाई धेरै प्रोजेक्टहरू एकदमै धेरै लेयरहरूमा काम गर्नुपर्ने छ भने चाहिँ अलिकति इजी हुन्छ तपाईँहरूलाई। अथवा चाहिँ ग्रिन स्क्रिनमा काम गर्दै हुनुहुन्छ भने अलिक धेरै नै बिग्रेको ग्रिन स्क्रिन छ भने चाहिँ यहाँ आएर काम गर्दाखेरि चाहिँ तपाईँलाई के हुन्छ, सजिलो हुन्छ। त्यो भएर अर्को 10 आवर्सको चाहिँ हामी के गर्छौँ त यो आफ्टर इफेक्ट्सको हामी कामहरू गर्छौँ। त्यसपछि तपाईँको के हुन्छ, प्रोजेक्ट हुन्छ। तपाईँहरूले चाहिँ मैले भनिहालेँ सबैभन्दा राम्रो सिकाइ चाहिँ के हुन्छ, तपाईँले कुनै काम गर्नुहुन्छ त्यसमा एकदमै रियल टाइममा तपाईँले फिडब्याक पाउनुहुन्छ नि, त्यो जस्तो बेस्ट लर्निङ चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ। किनभने म पनि सिक्दाखेरि चाहिँ मलाई त्यो कुराहरू लाग्थ्यो होइन। अब त्यही भएर चाहिँ हामी प्रोजेक्टमा पनि एकदमै फोकस गर्छौँ। अर्को कुरा भनिहालेँ, तपाईँलाई हामीले प्रमिस गरेको कुराहरू, यो कुराहरू चाहिँ जबसम्म तपाईँहरू कन्फिडेन्ट हुनुहुँदैन तबसम्म चाहिँ म लिड गर्न, तपाईँलाई चाहिँ सपोर्ट गर्नलाई चाहिँ म यो कुराहरूमा रेडी छु। यो चाहिँ मेरो साइडबाट भयो। अब तपाईँहरूले यो सिलेबसबाट चाहिँ के आउटकमहरू अथवा चाहिँ तपाईँ कुन लेभलमा पुग्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले इभेन्टको भिडियो, रिल्स, म्युजिक भिडियोजहरू मजाले एडिट गर्न सक्नुहुन्छ है। अनि त्यसपछि भिडियो एडिटिङ मात्रै होइन, भिजुअल स्टोरी टेलिङ मैले भनिहालेँ, कट मात्रै गरेर ट्याग ट्याग जोडेर राखिदिनु भयो भने राम्रै देखिन्छ होइन, तर किन भनेर तपाईँले एन्सर गर्न सक्नुभयो भने त्यो कुरा चाहिँ तपाईँको भिजुअल स्टोरी टेलिङमा पर्छ। कहिलेकाहीँ चाहिँ मान्छेले एउटा कुरा, जस्तै एउटा कोही मान्छे चाहिँ हप्ताभरि चाहिँ काम गर्छ, एक दिन चाहिँ हाइकिङ जान्छ भने उसले 30 मिनटको भ्लग गरेर आफूलाई एक्सप्रेस गरेर आउन सक्छ होइन। कोही मान्छेले त्यही कुरा 10 सेकेन्ड्समा भन्न सक्छ। हो, त्यो 10 सेकेन्ड्समा भन्ने कुराहरू चाहिँ के हो त, कसरी हो त होइन, कट त दुइटाले कट गर्ने हो। हो, यो कुराहरू चाहिँ हामी बेटर यसमा बुझ्छौँ यो कुराहरू। अनि कट, इफेक्ट, कलरको एलिमेन्ट्सहरू, यसको डिटेलिङ्सहरू चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन। अनि त्यसपछि इन्टर्नसिप र जब प्लेसमेन्टको कुराहरू चाहिँ अघि अब सरले पनि भनिहाल्नुभयो, यो कुराहरू चाहिँ हामीसँग छँदैछ। भनेपछि अब कोर्स चाहिँ के हो, हामीसँग दुईवटा कोर्स छ भिडियो एडिटिङमा। एउटा चाहिँ के छ त एडभान्स भिडियो एडिटिङ, जसमा चाहिँ प्रिमियर प्रोको सबै कुराहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ। अर्को चाहिँ के छ, प्रोफेसनल भिडियो एडिटिङ भनेर चाहिँ 1.5 मन्थ्सको छ। यसमा चाहिँ प्रिमियर प्रो कम्प्लिट अनि कलर पेज, दाभिन्चीको कलर पेज, अरू कुराहरू तपाईँहरूले नर्मली एक्सेस गर्न सक्नुहुन्छ। दाभिन्चीले चाहिँ अहिले तपाईँहरूलाई प्रिमियरकै जस्तो चाहिँ लेआउटमा पनि काम गर्नलाई त्यो अप्सन्सहरू पनि दिएको छ। अनि आफ्टर इफेक्ट्स एडोबकै भयो, त्यसमा पनि तपाईँहरूले मोसन ग्राफिक्सहरू चाहिँ मजाले गर्न सक्नुहुन्छ। यो चाहिँ अब कोर्सको कुराहरू भयो है। यसलाई मैले अहिले रिमुभ गरेँ। ल हुन्छ, यसमा चाहिँ यो कुराहरू भयो। अब तपाईँहरूलाई चाहिँ लागेको क्वेसनहरू मैले यहाँ देखिरहेको थिएँ, तपाईँहरूले टाइप गरेर सर्टेन कुराहरू लेख्नु भएको रहेछ। पहिला म यसको अलि रिप्लाईहरू दिइहालेँ, अनि त्यसपछि चाहिँ तपाईँहरूले मलाई अरू क्वेसन्सहरू पनि सोध्न सक्नुहुन्छ है त। यहाँ अडियोको कुराहरू आइरहेको थियो, म त्यसको लागि चाहिँ मैले अब अहिलेलाई सरी भन्नुपर्ने हुन्छ। तपाईँहरूलाई म त्यो भिडियोहरू चाहिँ म तपाईँहरूलाई पठाउँला, त्यसरी भयो भने मसँग कनेक्ट हुनु होला होइन। अनि सफ्टवेयर कुन युज गर्नुहुन्छ भन्नुभएको छ, मैले चाहिँ प्रिमियर प्रो, दाभिन्ची रिजल्भ र आफ्टर इफेक्ट्स युज गर्छु। अनि अर्को पनि त्यही क्वेसन आएको रहेछ, मैले रिप्लाई गरिहालेँ है। युट्युबको नेम के छ भनेर भन्नुभएको छ। अब मैले चाहिँ मेरो च्यानलको भन्दा पनि हामीले काम गरेको क्लाइन्टको काम म भन्छु। आइडिया मिडिया ट्रेनिङ नेपाल भनेर त्यहाँनिर जानुभयो भने चाहिँ हाम्रो स्टुडेन्टले गरेको प्र्याक्टिकल्सहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि चाहिँ तपाईँहरू अन्तरिक्ष भनेर इन्स्टाग्राममा हेर्नुहुन्छ भने हामी चाहिँ उहाँहरूको चाहिँ क्लोदिङ ब्रान्ड हो, स्ट्रिट वेयर हो, एकदमै भर्खरै स्टार्टअप हो, उहाँहरूको कामहरू गरिरहेको छौँ। अघि मैले तपाईँहरूलाई त्यो टक सो देखाएको थिएँ नि, त्यो चाहिँ एक थिएटर नेपाल भनेर है। त्यो एक थिएटर नेपाल भनेको चाहिँ अब बुम भइरहेको थिएटर हो। यो चाहिँ बानेश्वरमा भेनस हस्पिटलको साइडमा छ यो थिएटर चाहिँ। अब त्यहाँनिर एक्टिङहरूको बारेमा सबै कुराहरू हुन्छ। उहाँहरूको चाहिँ मुभी पनि आउँदैछ चाँडै है। अब 48-50 चाहिँ तपाईँको के हुनु पऱ्यो, सटर स्पिड हुनु पऱ्यो। सटर तपाईँले चलाउन मिलेन होइन। त्यसमा चाहिँ तपाईँले एनडी फिल्टर के आउटडोरमा हामी त्यो टल्किने प्रब्लम आउँछ नि, एकदम हाइलाइट्सहरू एकदम स्काई एक्सपोज भइरहेको हुन्छ, फेस टल्किरहेको हुन्छ, त्यसैले त्यो एनडी फिल्टर पाउँछ क्या। जस्तै हामीलाई घाममा गाह्रो भयो भने सनग्लास लाउँछौँ नि, त्यसै गरी तपाईँहरूले चाहिँ एनडी फिल्टर भन्ने पाउँछ, त्यो क्यामेराको चस्मा हो है। त्यसले चाहिँ लाइट काट्नलाई हेल्प गर्छ। किनभने हामीलाई तपाईँले भन्नुभएको क्वेसन चाहिँ एकदमै यो राइट क्वेसन है। अब किन भन्दाखेरि बाहिर त तपाईँले सुट गर्दाखेरि सटर त डबल राख्नै पऱ्यो, अप्सनै छैन हामीसँग घटाउनलाई होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले एनडी फिल्टर युज गर्नु होला एउटा है। ए यो एनाउन्समेन्ट ग्रुपबाट निकाल्यो भन्नुभएको छ सुरेशले। सर एकचोटि कोअर्डिनेट गरिदिनु त, यो के हो?
ए होइन, त्यहाँ ऊ भइरहेको कि त्यहाँ अलिकति विभिन्न किसिमका ग्रुपहरू चाहिँ जोइन भइरहेको रहेछ।
ए हुन्छ,
उहाँले सायद बाई मिस्टेक अर्को ग्रुपमा जोइन गरेको भएर त्यो म्यामले चाहिँ रिमुभ गर्नुभएको होला। ठिकै छ।
ए हुन्छ हुन्छ।
त्यो हजुरलाई मैले त्यो यदि हजुरहरू यहाँमध्ये चाहिँ यदि कोर्सहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरलाई त्यहाँ मैले साइबरलेक्स एकाडेमीकोबाट चाहिँ एउटा नम्बर पनि राखेको छु च्याट म्यासेजमा, अथवा चाहिँ त्यहाँ ग्रुपको लिङ्क पनि छ। तपाईँहरूले वाट्सएपबाट चाहिँ तपाईँहरूलाई एउटा फाइदा चाहिँ के हुन्छ भने तपाईँहरूले हामीसँगै भिडियो एडिटिङको कोर्स गर्नुपर्छ भन्ने पनि होइन, किनकि तपाईँहरूले मार्केट रिसर्च गर्नुहोस् होइन। किनकि मैले तपाईँलाई मेरो बारेमा भनिहालेँ, म यहाँ बाहिर अस्ट्रेलियामा बसिराख्दाखेरि, किनकि तपाईँको नर्मली यहाँ 1 घन्टा काम गऱ्यो भने नर्मली तपाईँको 25-30 डलरभन्दा बढी हुन्छ। नर्मली सामान्यतया भनेको 25देखि 30 डलरको एराउन्डमा चाहिँ मान्छेले त्यो भनेको नेपाली लगभग 2000देखि 3000को चान्चुनमा पर्न जान्छ। अब त्यो गरिराख्दाखेरि मैले आफ्नो हिसाबले एउटा चाहिँ काम गरिरहेको छु, किनकि मैले जुन किसिमले नेपालबाट अस्ट्रेलिया आउँदाखेरि जुन किसिमको स्ट्रगल फेस गरेको छु र त्यो म चाहन्छु कि तपाईँहरू त्योबाट चाहिँ अलिकति आफूलाई चाहिँ एउटा अप स्केल, तपाईँहरू स्किल लिएर आउनुहोस् कि, किनकि तपाईँहरूले यो चिज यदि चाहिँ यहाँ सिक्न थाल्नुभयो भने तपाईँलाई 3000 4000 डलर घटी कसैले पनि सिकाउँदैन, म प्रिटी स्योर छु। अनि म आफैले कतिपय कुराहरू चाहिँ IT सपोर्टको कोर्सै किन नहोस्, साइबर सेक्युरिटीकै कुरा कोर्सहरू किन नहोस्, यहाँ पढ्न पऱ्यो भने तपाईँको 3000 4000 डलरभन्दा तपाईँले कुनै कोर्सै पाउनुहुन्न। तपाईँले गुगलमा गएर सर्च गर्नुहोस् होइन, video editing course in Australia, video editing course in UK, video editing course in Japan भनेर यस्तो टाइपको तरिकाले चाहिँ एउटा टेक्निकल कोर्सको सर्च गर्नुहोस् होइन। तपाईँहरू आफै छक पर्नुहुन्छ कि कुनै एउटा टाइममा चाहिँ एउटा दाइ आउनुभएको थियो जुममा, उहाँले हामीलाई यो भन्नुभयो भनेर तपाईँलाई फिल चाहिँ हुन्छ। त्यो चाहिँ म प्रिटी स्योर लेखेर दिन सक्छु यो चिज चाहिँ होइन। अब त्यो तपाईँहरूको कुरा हो, किनकि अब अभियसली हामी नेपालमा छौँ, हामी नेपालको प्राइसको हिसाबले काम गर्ने हो। तर त्यो कुराहरू चाहिँ तपाईँहरूले यदि चाहिँ राइट टाइममा राइट कुरा सिक्नु भएन, तपाईँहरूलाई भिडियो एडिटिङै सिक्नुपर्छ भनेको होइन, तपाईँहरूलाई आजै हामीसँग जोइन गर्नुपर्छ भनेको नि होइन। तर तपाईँहरूलाई यदि लाग्छ यो चाहिँ मेरो करियर हो, म यसैमा चाहिँ पछि फ्युचरमा गएर करियर बनाउँछु भने तपाईँको डेस्टिनेसन चाहिँ तपाईँ क्लियर हुनुपर्छ कि। तपाईँ यदि बिचमा पजलमा हुनुहुन्छ भने तपाईँ यता नै जान सक्नु, उता नै जान सक्नु, तर तपाईँहरूको यदि डेस्टिनेसन क्लियर छ, तपाईँको पाथवे क्लियर छ, रोड म्याप क्लियर छ भने this is the right time for you to join this course के है। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ एकपल्ट रिसर्च गर्नुहोस् होइन, अरूहरूको प्लेटफर्म पनि हेर्नुहोस् कस्तो छ के छ, गुगलमा जानुहोस्, लिङ्कडिनमा जानुहोस् होइन। म यति कन्फिडेन्टली तपाईँहरूलाई भनिरहेको छु होइन। अब नि त्यो रिसर्च गर्नुहोस्, त्यसपछि यदि तपाईँहरूलाई अब स्टार्टिङमा सोच बनाइराख्नु भएको छ भिडियो एडिटिङ भने एकपल्ट चाहिँ तपाईँहरूले काउन्सिलिङको लागि चाहिँ त्यो नम्बरमा पनि मैले छोडेको छु, इभन त्यो वाट्सएप ग्रुप पनि छ, त्यसमा यदि कोही लिभ हुनुभएको छ भने पनि फेरि रिजोइन गर्नुहोस् होइन। किनकि यो चाहिँ normally specially one way group हो, जसमा चाहिँ कस्तो हुन्छ भने हामीले हालेका अथेन्टिक रिसोर्सेसहरू मात्र त्यहाँ जान्छ, त्यो तपाईँले टु वे कम्युनिकेसन गर्न चाहिँ मिल्दैन त्यसमा, ताकि चाहिँ हामीले चाहिँ बिचमा चाहिँ अरू मान्छेहरूले चाहिँ त्यो एउटा भनौँ न डेप्रिसिएसनको काम नगरोस् भन्ने हिसाबले त्यो एउटा चाहिँ मेकानिजम बनाएको हो, जसमा हामीले दिनुपर्ने इन्फर्मेसन राइट इन्फर्मेसन पाउनुहुन्छ। तपाईँहरूले त्यही अनुसार चाहिँ इच्छा लाग्यो भने एक्सन गर्नुहुन्छ, इच्छा लागेन भने गर्नु हुँदैन, अथवा चाहिँ तपाईँहरूलाई लिभ गर्ने एउटा अप्सन हुन्छ, त्यति मात्र कुरा हुन्छ होइन। अनि यो कुराहरू हो। त्यो भएको हुनाले अब हामीले नै तपाईँहरूलाई त्यो गरिराख्दाखेरि चाहिँ अब हामी आफै IT company र सँगसँगै एकाडेमी भएको हुनाले र तपाईँलाई प्र्याक्टिकल बेस्ड ट्रेनिङ, इन्टर्नसिप र जब प्लेसमेन्टमा सपोर्ट गर्छौँ हामीले। अब यो सबै कुराहरू चाहिँ तपाईँहरूले एउटा पाउने एउटा सुनौलो अवसर पनि हो होइन। त्यही भएर अब तपाईँहरूलाई यदि भिडियो एडिटिङमा सोध्छ भने अहिले गर्न सक्नुहुन्छ, भएन भने पनि हाम्रो अपकमिङ वर्कसपहरू जस्तै लास्ट टाइम डिजिटल मार्केटिङको गरियो हामीले वर्कसपहरू, जुन पनि त्यही फन्डामेन्टल तरिकाले गइरहेको थियो, ग्राफिक डिजाइन गरियो, भिडियो एडिटिङको। अबको नेक्स्ट वर्कसप भनेको I guess मैले चाहिँ प्रोग्रामिङमा भन्दा पनि एआई अथवा अटोमेसनलाई चाहिँ बढी फोकस गर्न चाहिँ बढी मलाई इन्ट्रेस्ट लागिरहेछ। किनकि अहिले चाहिँ प्रायः जसो हुन त म पनि कोडिङ ब्याकग्राउन्डकै हो, तर कोडिङलाई चाहिँ अहिले रिप्लेस गर्नको लागि कोडिङ भनेको हुन त क्रिएटिभ माइन्डसेट हो, त्यसलाई कहिले पनि रिप्लेस त हुनै सक्दैन। त्यो जतिसुकै अहिले हावा गफ हाले पनि जे गरे पनि कोडिङ भनेको चाहिँ चाहिन्छ, तपाईँको फ्रन्ट इन्ड पनि चाहिन्छ, ब्याक इन्ड पनि चाहिन्छ, साइबर सबै चिजहरू चाहिन्छ। तर कस्तो भने एआईले गर्दा चाहिँ धेरै एक क्लिकमा चाहिँ प्रायः मान्छेहरूले चाहिँ वेब पेजहरू बनाइरहेछ, तर त्यो कसरी बनिरहेछन् थाहा पाउन ती कुराहरू चाहिरहेको हुन्छ होइन। त्यो हिसाबले एआईलाई मिक्सअप गर्ने हिसाबले चाहिँ मैले चाहिँ त्यो कोर्सहरू पनि अब जो स्पेसलाइज हुनुहुन्छ आजको दिनमा चाहिँ नेपालमा चाहिँ अब अहिले मैले उहाँ सरसँग एउटा चाहिँ भेट्ने एउटा सुनौलो मौका पाएँ। उहाँले पास धेरै समयदेखि त्यो रिलेटेड कामहरू गरिराख्नु भएको रहेछ। त्यसै गरेर अरू सरहरूसँग मैले कोलाबोरेट गर्दैछु होइन। आगामी दिनहरूमा अरूहरू सरहरूसँग कोलाबोरेट गर्ने एउटा चाहिँ प्रमिसहरू गरेको छु। त्यो अनुसार हाम्रो चाहिँ कन्टिन्युस जर्नी चाहिँ भइरहेको छ है। यदि तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले जोइन गर्न सक्नुभयो त्यो नम्बरहरूबाट लिएर, भएन भने पनि अपकमिङ वर्कसपहरूमा चाहिँ तपाईँहरूले आफू पार्टिसिपेट भएर नलेज गेन चाहिँ गरिराख्न सक्नुहुन्छ। यति कुराहरू चाहिँ मैले यहाँ राख्न चाहेँ। यदि हजुरहरूको केही क्वेसन छन् भने अहिले पनि राख्न सक्नुहुन्छ। डाउटहरू जति सक्दो क्लियर गरेको कुराहरू चाहिँ राम्रो हुन्छ कि तपाईँ यासमा डिसिजन लिनुहोस् कि नोमा लिनुहोस्, किनकि त्यो गर्दा तपाईँहरूको पाथवे क्लियर हुन्छ। तपाईँ मेबीमा लिनुभयो भने तपाईँलाई गाह्रो हुन्छ, डिफिकल्ट हुन्छ क्या। तपाईँहरूलाई कोही कोही केटीले मन पराइरहेछ भने तपाईँले कि एक्सेप्ट गर्नुहोस् कि रिजेक्ट गर्नुहोस् कि, तर तपाईँले चाहिँ भइहाल्छ नि भनेर पेन्डिङमा राख्नु भने तपाईँको लाइफ पनि पेन्डिङमा जान्छ कि। त्यस्तै कुराहरू हो कि यी भनेका। हुन्छ, यति नै कुराहरू चाहिँ मैले भने। अब जे होस्, हजुरहरूका केही प्रश्नहरू छन् भने चाहिँ राख्नुहोस्, नत्र भए हामी केही कुराहरू छन् त सर हजुरहरूका केही भने?
सरले भनेको कुराहरू अब हजुरले सुनिहाल्नुभयो। मैले यहाँ क्वेसन्सहरू पाइरहेको थिएँ, प्राइसिङको कुराहरू सोध्दै हुनुहुन्छ है। अब सरले चाहिँ त्यहाँनिर ग्रुप क्रिएट गरिदिनुहुन्छ, किनभने हजुरको चाहिँ त्यो कोर्स अनुसारको त्यो कुराहरू हुन्छ, उहाँसँग यसरी कोअर्डिनेट गर्नु होला त्यो ग्रुपमा चाहिँ। त्यति भन्न चाहेँ मैले चाहिँ। Thank you. अरू के क्वेसन्सहरू छ भने मजाले भन्नु होला तपाईँहरूलाई। अब यहाँ मलाई सोधिरहनु भएको थियो भर्खरै चाहिँ एफ्टर इफेक्ट्समा चाहिँ 3D camera use गरेर फुल कन्टेन्ट क्रिएसन गर्नु मन छ मलाई, शिवांशु अग्रवाल जस्तै भनेर होइन। कोही कोहीलाई ध्रुव राठी जस्तो गर्न मन होला, कसैलाई इनडेप्थ स्टोरी जस्तो होइन। त्यो कुराहरू कोरमा गर्न सकिन्छ। त्यो राम्रो हुन्छ, तपाईँले चोइस लिएर आउनु भएको छ, एकदमै ट्रेन्डमा भएको कुराहरू होइन। ठिक छ, अरू पनि तपाईँहरूलाई के क्वेसन्सहरू छ भने सोध्न सक्नुहुन्छ है ओपनली। म तपाईँहरूलाई नम्बर पनि यहाँनिर मेसेज गरिदिएँ, मेरो वाट्सएपमा यही नम्बर छ। तपाईँहरूलाई अरू केही क्वेसन्सहरू, केही क्वेरिजहरू भयो भने तपाईँहरूले यहाँ पनि सोध्न सक्नुहुन्छ है त। मेरो नामसहितको चाहिँ मैले यहाँनिर राखिदिएँ। के छ भने क्वेसनहरू गर्नु। क्यामेरा र आइफोन 15 प्रो म्याक्समा के फरक छ? यो पनि राम्रो क्वेसन आयो है। अब हेर्नु है, आइफोनको चाहिँ क्यामेराहरू एकदमै राम्रो छ। कुन सेन्समा भन्दाखेरि तपाईँको चाहिँ ट्राभल भिडियो गर्नुहुन्छ, जहाँनिर चाहिँ तपाईँलाई निकालेर खिचिहाल्नु पर्ने हुन्छ अथवा चाहिँ सर्टेन कन्टेन्ट्सहरू क्रिएट गर्नुहुन्छ। तर त्यसमा के हुन्छ त, हामीले जति 4K जेसुकै भने पनि त्यसमा चाहिँ हाम्रो सेन्सरको कुराहरू आउँछ होइन। त्यो सेन्सरले कति कुन साइजसम्मलाई देखाउने त्यो कुराहरू आउँछ होइन। यदि तपाईँले ट्राभल भिडियो बनाउन खोज्दै हुनुहुन्छ, भ्लग गर्न खोज्दै हुनुहुन्छ, रिल्स क्रिएट गर्न खोज्दै हुनुहुन्छ भने आइफोन 15 प्रो म्याक्स चाहिँ एकदमै राम्रो हुनसक्छ तपाईँको लागि चाहिँ। तर तपाईँले चाहिँ सर्ट फिल्म क्रिएट गर्न खोज्दै हुनुहुन्छ, अब तपाईँले सुन्नुभयो होला होइन, हलिउडमा पनि धेरैजना डिरेक्टरले चाहिँ आइफोनहरू युज गरेर फिल्म बनाउनु भयो भन्नुहुन्छ होइन। त्यो गर्न सकिन्छ एउटा टेस्टको लागि। जस्तो तपाईँले अब यसलाई म हररमा चेन्ज गर्छु, किनभने त्यसको लगले दिने कुराहरू चाहिँ एकदमै लिमिटेड हुन्छ, कलर ग्रेडिङमा तपाईँहरूलाई अलिकति प्रब्लम हुनसक्छ, त्यो कुराहरू हुनसक्छ। तर तपाईँले ट्राभल भिडियोजहरू, नर्मल रिल्सहरू चाहिँ मजाले एकदमै हाई क्वालिटीमा राम्रो बनाउन सक्नुहुन्छ यसमा चाहिँ। Thank you for the question. अरू छ तपाईँहरूको केही? सर त्यो सुरेशजीको एकचोटि कोअर्डिनेट गरिदिनु ल, you can join this chat because you are remove भनिरहेछ भन्नुभएको छ। अरू के छ तपाईँहरूको क्वेसन्सहरू छ भने मलाई गर्नु होला, नत्र भने मैले तपाईँहरूलाई त्यहाँ नम्बर पनि राखिदिएँ, मेरो वाट्सएपको नम्बर हो, तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। सुरेन्द्र महर्जनजीको पनि त्यही भइरहेको छ भन्नुभएको छ है।
ए हुन्छ, म अर्को एउटा चाहिँ भिडियोको म एउटा चाहिँ ग्रुप सेन्ड गर्दैछु उहाँहरूलाई, त्यो गर्दा अझ सजिलो होला।
यो ग्रुपमा चाहिँ पख्नुहोस् है सर, म सायद उहाँहरू अलरेडी त्यो ग्रुपमा भएर त्यो रिमुभ गर्दाखेरि चाहिँ सायद कनेक्ट हुन चाहिँ नमिलेको होला। म पार्टिकुलरली त्यो हजुरकै ग्रुप थियो, त्यो उहाँ त्यही ग्रुपमा चाहिँ उहाँहरू सबैलाई चाहिँ पर्मिसन एलाउ गरिदिन्छु।
अहिले चाहिँ त्यो यहाँ फेरि क्वेसन आएर चाहिँ क्यामेरा बिगिनरको लागि के क्यामेरा सजेस्ट गर्नुहुन्छ भन्नुभएको छ। तपाईँले अब भिडियोको लागि भन्नुभएको कि फोटोको लागि होइन, अथवा ओभरअलको लागि? अब एकदमै बिगिनर क्याननमा जानुहुन्छ भने चाहिँ मैले आफूले पनि चलाएको क्रप सेन्सरमा चाहिँ एटिडी म तपाईँलाई रेकमेन्ड गर्छु। यदि सोनीबाट जाने खोजिरहनु भएको छ भने चाहिँ क्रप सेन्सरमा अहिले A66 भनेर अथवा A64, A65 यिनीहरू पनि राम्रो छ, एकदमै राम्रो छ। अलिकति तपाईँ फुल फ्रेममा जान खोजिरहनु भएको छ भने चाहिँ A73, A74 चाहिँ एकदमै भर्सटाइल क्यामेरा भएर आएको छ फोटो भिडियो दुइटैको लागि। अनि आइफोनको लागि भिडियो एडिटिङको लागि कुन युज गर्ने भन्नुभएको छ। अहिले त्यही हो, क्यापकटको चाहिँ एकदमै टाइम चलिरहेछ अनि एकदमै राम्रो पनि छ। क्यापकटहरू चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ त्यसमा चाहिँ।
मैले एउटा ग्रुपको लिङ्क पनि हालिदिएको छु, त्यसमा हजुरहरू जोइन हुन सक्नुहुन्छ। यो चाहिँ डाइरेक्टली सरकै ग्रुप हो, त्यसमा हजुरहरूले सरसँग पनि डाइरेक्टली पनि कम्युनिकेट गर्न सक्नुहुन्छ। त्यो सरकै नेमबाट चाहिँ एउटा ग्रुप क्रिएट भएको छ। त्यो ग्रुपमा चाहिँ यो लास्टको चाहिँ जुन 7MK राखेको, यदि अर्को माथिको ग्रुपमा जोइन हुन मिलेन भने तपाईँहरू त्यो ग्रुपमा जोइन भएर त्यहीँ पनि प्रश्नहरू चाहिँ राख्न सक्नुहुन्छ।
हुन्छ, अरू केही छ तपाईँहरूको क्वेसनहरू? नत्र भने तपाईँहरूलाई हामी त्यही ग्रुपमा पनि भेटौँला। तपाईँहरूलाई त्यस्तो एकदमै धेरै कन्फ्युजन्सहरू केही भयो भने कलहरू पनि गर्न सक्नुहुन्छ, हामीले त्यो कुराहरू पनि ओपन गरिदिएको छौँ है। ल हुन्छ सर, अब क्वेसन्सहरू यति नै होला। अब उहाँहरूले पनि गर्नुहुन्छ होला, उता ग्रुपमा पनि जोइन भइसक्नु भयो होला सायद सबैजना।